500-700 किता चाहिँ माथि नै गएर खाइयो हेर्नुहोस् आज।
जति झर्दैछ 2 रुपियाँ झऱ्यो भने फेरि दुई मिलायो, फेरि 2 रुपियाँ झर्छ, फेरि दुई मिलायो, अनि दिनभरि किनेन।
अनि 5% हानेर बसियो अनि त्यो मार्केटतिर त थाहै भएन।
अनि बेलुका भएपछि अनि करायो, आज किन्न पाइएन भनेर कतिले किन्ने जस्तो।
सर म किन्ने हो, बिएस सरलाई सोध्नु न।
हाम्रो विष्णु सर आउनु भएको छ। विष्णु सर माथि आउनु नि, तपाईँलाई मैले देखाएँ जस्तो लाग्यो।
अरुण सरले के किन्नु भयो? एडिबिएल किन्नु भयो र अरुण सर?
मैले त खोलामा बाढी आएको भनेर चाहिँ नि जुन खोलामा बाढी आएको छ त्यही किनेँ मैले त।
मान्डु मान्डु तर रुरुमा है यस्तो यो मान्छे खतम छन् के, यो पुरै पहिल्यै इन्साइडर हुन्छ। अब यो खतम छ, यो जुवा घरै हो, यो जुवा घरै हो।
इन्चार्ज भइसक्यो भने त्यो
म्यानुफ्याक्चरिङको चाहिँ बटम लागिसकेछ जस्तो छ सरहरू।
केही होइन, त्यो पुलसुल भत्क्यो, पुल भत्काउँदाखेरि सिमेन्टी जान्छ भनेर हो, यो एक दुई दिन नि टिक्दैन।
कति नि लाग्छ र हो त्यो पुल बनाउनलाई? पुल बन्नु पर्यो पहिला, पुल बनिसकेपछि मात्रै अनि त्यो ठाउँमा विकास गर्नलाई सामान जानु पर्यो।
भत्केको
पुल बन्नलाई हाम्रै ब्याङ्कले लोन दिने हो, हाम्रै ब्याङ्क बढ्ने हो।
अब गाडीहरू जति पनि छ नाउमा चढाउने अनि कटाउने। त्यो हाम्रो भोजपुर कि कहाँ जाँदाखेरि नाउमा एउटा काठको चाहिँ नाउमा गाडीहरू हालेर लोड गरेर खोला पार गर्छन्।
फेरि फेरि दुध दुधकोसीमा दुधकोसीमा तपाईँको फेरि लगाएर तार्थे क्या पहिला, खोटाङ ओखलढुङ्गाको बिचमा अनि भोजपुर र यता अरुण खोलाको उसमा।
अब त्यही गर्ने हेर्नुहोस्। पाइलट हाम्रो नाउको पाइलट चाहिँ अमेरिकामा छन् होइन, घुमेर हिँड्दैछन्। नाउको पाइलट आउने बित्तिकै चाहिँ नि नाउ कुदाइहाल्ने हो, गाडी चाहिँ नाउमा हालेर पार गरिहाल्ने, खोला पार गरिहाल्ने। अब यो पुल बनाएर देशको बजेट चाहिँ फोकटै खर्च गर्ने होइन। अब त्यहाँनिर चाहिँ पर्मानेन्ट नाउको व्यवस्था गर्नु पऱ्यो, गाडी चाहिँ वारपार त्यही नाउबाट। अनि त्यो पैसा लियो भने पनि त्यो खसिनी दिदीले आएर विरोध गर्न पाउँदैन, त्यो नाउ चढेपछि त्यसले विरोध पनि गर्न पाउँदैन।
अब पुल भनेको चाहिँ अब यो लन्डनको जस्तो बनाउनु पर्यो क्या, ठाडो खोल्न मिल्ने, अनि बाढी आयो भने बाढी नआएको बेला टक्क राखिदिने।
ल सरहरू सहयोग गर्नु पऱ्यो, म त्यस्तै पुल बनाइदिन्छु सर।
पुल भनेको चाहिँ होइन, पुल भनेको चाहिँ खोलामा बनाउने नै होइन क्या। पुल भनेको चाहिँ खोलाभन्दा धेरै माथि एउटा डाँडादेखि अर्को डाँडामा बनाउने हो। त्यो खोलामा पुल बनाएर नभत्काए के भत्काउँछ त? झोलुङ्गे पुल
अब पासपोर्ट चाहिँ
तर कुरो चाहिँ त्यस्तो रहेछ है अरुणजी, तपाईँले भनेकै सही रहेछ क्या कुरो चाहिँ।
जस्तो बनाउने हो,
पहिले पहिले हाम्रो गाउँतिर।
झोलुङ्गे पुल जस्तो पुल बनाउने हो क्या, एउटा डाँडादेखि अर्को डाँडा जाने गरी एकैचोटि डाइरेक्ट त कहाँ खोला खोलामा पुल बनाउने।
सर पहिला हाम्रा हजुरबाउहरूले क्या सर, हाम्रो हजुरबाउहरूले तल तल तपाईँको हाम्रो माथि माथि हाइटमा घर बनाउने अलिसम्मसम्म घडेरी किन, घडेरीलाई भनेर किन जग्गा छुटिने, खेतीलाई भनेर किन जग्गा छुट्याउने, र चाहिँ तपाईँको खोलाका छेउछेउमा खेती गर्ने तल बेसीमा अनि माथि घर बनाउने किन गर्दा रहेछन् भनेको त अहिलेका भन्दा महाविज्ञता पहिलाका पो रहेछन्।
त्यो त हो त, भोगेर सबै कुरा चाहिँ देखेर सबै उयो गरेर बनाएको त हो नि त्यो।
अनि फेरि हजुरको घडेरी कस्तो ठाउँमा बनाउँथे भने होइन, जस्तै मेरै गाउँ भनौँ न, जहाँ चाहिँ सम्म, जहाँ चाहिँ पहिरो नजाने, जहाँ चाहिँ अलिकति सुरक्षित हुने त्यस्तो ठाउँ खोजेर मात्रै घडेरी भनेर घर बनाउँथे क्या। जति घडेरीको जग्गा भनेपछि घडेरी छुट्टिने भनेको जग्गाको त्यो ऊ जग्गाको एउटा त्यो उनी घडेरी भनेर छुट्याउँथे क्या पहिला।
अब यही अब मेरो बाले चाहिँ नि यहाँ घर बनाएर राखेको छ, यहाँ जिन्दगीमा बाढी आउँदैन, जिन्दगीमा बाढी आउँदैन हेर्नुहोस्,
अब अहिले अनि तपाईँको के हो भने हजुरको पनि अब अहिलेका के गर्छन्, भित्तो झारेर पनि घर बनाएका छन्, तपाईँको खोल्सो पुरेर पनि घर बनाएका छन्, खेत पुरेर पनि घर बनाएका छन्।
त्यस्तो खालको ठाउँमा घर छ।
अनि सबै ठाउँमा के हुन्छ भन्नु त? खोलाको छेउमा पनि घर बनाएका छन्, खोलो मिचेर अनि घर बनाएका छन्।
हस्पिटल हस्पिटल पुऱ्याउ हस्पिटल। बाबु सकुशल छ, बाबु सकुशल।
के हल्ला हल्ला भयो, मैले म्युट गरेँ है।
आजको लो भनेको 2443 भयो होइन, ठ्याक्कै फिबोनाचीको चाहिँ नि 0.61को चाहिँ नि सपोर्ट रेन्जमा चाहिँ ट्याक्कै चाहिँ बजार टेकेर चाहिँ माथितिर लाग्यो हेर्नुहोस्। 40 लेखेको थिएँ मैले, 43मा गएर फर्केँ हेर्नुहोस्, 40सम्म पनि पुगेन। यस्तो दम छ मार्केटको, 3 पोइन्ट पनि घट्न सकेन हेर्नुहोस्।
दसैँ चाहिँ नमजासँग मनाउने भयो कि के हो यसपालि? भोल्युम चाहिँ सुपर ड्राई भएको छ सरहरू। अब 4 अर्ब भनेको चाहिँ 4 अर्बसम्म चाहिँ मार्केट बुलिसै हो। 4 अर्बभन्दा तल झऱ्यो भने भोलिदेखि चाहिँ बेरिस है। यो निर्मल प्रधानले भनिसकेको छ यो कुरा चाहिँ। भोलिदेखि 4 अर्बभन्दा तल भोल्युम आयो भने मार्केट बेरिस। आजसम्म चाहिँ बुलिस नै हो, किनभने 4 अर्ब 5 करोडको आयो, आजसम्म चाहिँ मार्केट बुलिसै हो। लक्ष्मी दाईको बुल पनि अब आजदेखि चाहिँ सिद्धिन्छ कि सिद्धिँदैन हेर्नुपर्ने छ। मैले चाहिँ मार्केट बढ्छ बढ्छ भने अनि मार्केट बढ्यो, मार्केट बढेर चाहिँ तपाईँको आज कहाँ पुगेको थियो? 2494 पुगेको थियो। 2494 पुऱ्याइसकेको यार, भरे कुन चाहिँले फक्लक्कै पारो चाहिँ अन्तिममा। जहिले पनि 2 बजे पछाडि चाहिँ कुन चाहिँ यो भात खाएर सुतेर उठ्छ क्या खेलाडी? 10-11 बजीतिर भात खाएर चाहिँ 2 बजीतिर अलार्म लाएर उठ्छ क्या जहिले? 2 बजे पछाडि फक्लक फक्लक पारिहाल्छ हेर्नुहोस्। यो कुन चाहिँ खेलाडी रहेछ 2 बजे उठेर चाहिँ सेयर बेच्ने? हेर हाम्रो लगानीकर्ताको गति, यो एउटा डिपी हेरौँ न, यो कसको रिच बोय, रिच बोयको डिपी हेर्नु त, राम्रो राम्रो यस्तो हालत बनाइदिइसकेको छ लगानीकर्ताको। यस्तो तालले औँलाइन्छ त। रिच बोयको जस्तो हालत बनाइसकेको छ सेयर लगानीकर्ताहरू।
अब पैसा अलिकति बढी परिचालन हुने देखियो अब यो दसैँ क्षेत्रमा, किनभने सबै भग्नावशेष र एकदम डिस्ट्रोय भएछ देशव्यापी रूपमा। अब यो वर्ष देशको ऋण अझ बढी हुने जस्तो देखियो।
त्यो जसले चाहिँ त्यो खोलामा माटो खाँदेर चाहिँ पुल बनायो नि, त्यसलाई चाहिँ त्यो इन्जिनियरलाई चाहिँ सर्लकै आजै थुनामा पक्राउ पुर्जी आदेश गरेर थुनेर जेलमा हालिहाल्नु पर्ने।
मलाई सबैभन्दा बढी दुःख के लागेको छ भन्दाखेरि सर, सबैभन्दा बढी के दुःख लागेको,
त्यो माटो खाँदी खाँदी चाहिँ त्यो पुल बनायो।
सबैभन्दा ठुलो दुःख मलाई के लाग्यो भन्दाखेरि तपाईँको त्यो खोटाङमा यति लबिङ गरेर यति लबिङ गरेर ओखल के अरे उदयपुर र खोटाङ जोड्ने एउटा पुल बनाए। त्यो पुल पनि छन् खोलाको बिच बिचमा तपाईँको पिलर राखेर होइन, त्यो पनि होचोमा बनाएछन्। त्यस पछाडि 9 वर्ष लगाएर बल्ल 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 पुल अझै कम्प्लिट भएको छैन। बल्ल उदयपुरको चाहिँ एउटा डाइरेक्ट चाहिँ तपाईँको यातायात चाहिँ सुरु हुन नपाउँदै पुल बगाइदियो भनेपछि ल हेर्नु त्यो कति विडम्बना। 9 वर्ष कुरेर, 9 दुना 18 वर्ष कुरे बाटो चाहिँ तपाईँको बन्न थालेको 18 वर्ष कुरेर बल्ल चाहिँ तपाईँको त्यो ऊ बन्दै थियो। अनि यस्ता नालायक सरकार, यस्ता नालायक चाहिँ त्यो भ्रष्टाचार गरेर चाहिँ त्यो पास गर्ने, डिजाइन पास गर्ने अनि इभ्यालुएसन नगर्ने त्यस्ताहरूले चाहिँ अनि देशमा कसरी चाहिँ अनि उयो हाम्रो देशलाई चाहिँ विकास बनाउन सक्छन् त, कसरी प्रगति हुन सक्छ ल हेर्नुहोस्।
कुरो सही हो, त्यहाँ पनि खसिनी दिदी लिएर जानुपर्छ।
यति यस्तो खालको रिस उठ्छ नि तालपरेदेखि जिउँदै चाहिँ तपाईँको त्यो जिउँदै चाहिँ तपाईँको आगो लगाए जस्तो रिस उठ्छ क्या मान्छेहरूलाई, जनतालाई। किन रिस उठ्छ भन्ने कुरा यस्तै यस्ता कुरा देखेर रिस उठ्ने हो।
देशमा जहाँ जहाँ जे जे समस्या हुन्छ सबै त खसिनी दिदीलाई लगेर बुझाउनुहोस् तपाईँहरूले, समस्याको समाधान उसले निकाल्छ। हेर्नुहोस् अहिले एकदम एग्रेसिभ तरिकाले चाहिँ नि खसिनी दिदी अगाडि बढिरहेको छन्। हेर्नुहोस्, सेयर बजारमा समस्या छ भने पनि उहाँलाई नै सम्पर्क गर्नुहोस् है, तपाईँहरूको पोर्टफोलियो घटेको छ भने।
ब्या।
यो भ्या भ्या नगरौँ न हौ, भ्या भ्या गर्ने बित्तिकै मैले त्यो कपनको गगन थापाको याद आउँछ।
नमस्कार सबै सर तथा म्याडमहरूलाई। ब्या।
त्यो के अरे बालेनले कपनको खोला नखोलिदिएको भए अहिले कुन हालत हुन्थ्यो त्यहाँ हेर्नु त।
सही हो सर, सही हो। ल आचार्य सर, त्यो अघिको
होइन।
होइन
कुरालाई चाहिँ अलिकति सिरियस लिएर चाहिँ अगाडि बढाउनुहोस् है, सिरियस हो है।
होइन, बालेनलाई चाहिँ त्यो त्यस्तो काम गरेकोमा चाहिँ बालेनलाई चाहिँ फाँसी नै दिनुपर्छ हेर्नुहोस्, त्यस्तो काम गर्ने।
होइन, यस्तो हो क्या, सच्चा र देशभक्ति मान्छेलाई हरेक कुराले सपोर्ट गर्दो रहेछ क्या। मैले यसो विचार गरेको होइन। त्यस कारणले हामीले पनि राम्रो मान्छेलाई सधैँ सपोर्ट गर्नुपर्छ कि त अलिकति भरेको पाप पनि पखालियोस् क्या, ताकि।
त्यो झ्याप्ले खोला भन्ने त के साह्रै हो क्या, झ्याप्ले खोलामा त 35 जना पुगेछन् नि त, त्यहीँ पुर्नु पर्ने हाम्रो नेताहरू दुई चारजना त के गर्ने।
कहाँ नेताहरू पुरिन्छन् सर? नेताहरू त हेलिकप्टर चढेर जान्छन् होइन, विदेश विदेश विदेशमा मोल गर्छन्। देशको अहिले देशको ढुकुटी सकाउर चाहिँ तपाईँको यी नेताहरू भनेको कुर्सीमा गएका भनेको के हो तपाईँको आफ्नो जिन्दगी कसरी हुन्छ आनन्दित बनाउने, त्यस पछाडि कसरी हुन्छ तपाईँको सुरक्षित बनाउने, बिरामी भयो भने देश विदेश गएर उपचार गर्ने, काल आउँदा पनि कालले सुत्न लान नसक्ने बनाउने, यी नेताहरूको चाहिँ यो सोचले हो क्या अहिलेका यी ठेउकेहरू। यिनीहरूलाई चाहिँ जसरी हुन्छ हामीले लखेट्नै पर्छ के, चौरासीमा लखेट्नै पर्छ। विदेशमा बस्नेलाई भेडा भनेर लगाइदिने।
अनि हेलो आचार्य सर, आचार्य सर, त्यो झ्याप्ले खोलामा, झ्याप्ले खोला चाहिँ अलिकति खासै ठुलो पहिरो पनि देखिँदैन फोटोहरूमा।
हजुर। होइन सर, यस्तो माथिदेखि तल बगेर झरेको छ कि त्यो।
त्यहाँ चाहिँ उम्।
त्यो कारणले स्वात्तै पुरिदियो।
गाडी तिन चारवटा गाडी एकै ठाउँमा परेछन् कि फेरि ठुला बस, माइक्रो, कार।
हो, त्यही हो, त्यो भनेको माथिदेखि सलल बग्यो, बगेपछि सर्लकै पुरिदियो क्या त्यहाँ, त्यस्तो भएको छ। मैले पनि हेरेको छु
हो।
त्यो त्यहाँबाट एउटा त्यो ग्यासको उस पनि कारखाना छ होइन त्यहाँ नजिकै?
भिडियो।
तल ग्यासको कारखाना जाने बाटो पनि छ होइन?
अलि यतापट्टि छ, यतापट्टि छ, तल्लो साइडमा उता यतापट्टि डाँडामा छ, त्यहाँनिर चाहिँ छैन।
त्यही त, त्यही त, त्यहाँनिर त ग्यासको कारखाना जाने बाटो पनि छ होइन?
त्यो चाहिँ तपाईँको त्यहाँबाट लेफ्ट साइडतिरबाट छिर्नुपर्छ होइन, ग्यासको कारखाना चाहिँ उतापट्टि डाँडोमा राखेको छ।
यो नेप्सेमा चाहिँ स्पष्टसँग होइन आचार्य सर, यो एउटा कुनै चाहिँ नि ठुलै खेलाडीले चाहिँ दसैँसम्म बजार झर्नै नदिने प्रपञ्च षड्यन्त्र रचेकै रहेछ। जहिले पनि 2 बजे 2:30 बजे पछाडि जहिले पनि सेलिङ दिएर घटाइदिइहाल्ने, जहिले पनि सेलिङ दिएर घटाइदिइहाल्ने, यो एउटै मात्रै मान्छेको काम हो। हेर्नुहोस्, एउटै मान्छेको काम हो भन्दा पनि यिनीहरूको त हुन त ग्रुप पनि होला होइन, दुई चारजनाको ग्रुप, ठुल्ठुलो अरबपतिहरूको ग्रुप, अरबपतिको ग्रुप होला।
एउटै एउटै त होइन होला सर, एउटा ग्रुप के होला, एउटा ग्रुप होला कि यो एउटा मान्छे होइन। यो एउटा ग्रुप होला होइन, एउटै मान्छे छैन। यिनीहरूले के गर्दैछन् भने
यिनीहरूले चाहिँ ल जसरी भए पनि यो मार्केट चाहिँ घटाइदिनै पर्छ भनेर चाहिँ षड्यन्त्र गरेर बक्कैतसँगले यिनीहरूले घटाएकै हो।
यस्तो गर्दैछन् है सर। मैले के बुझेको छु भने, मैले बुझ्दाखेरि के छ,
हेर्नुहोस्,
मैले बुझ्दाखेरि के छ भने यिनीहरूले फेरि बजारलाई चाहिँ 2200मा झार्ने, पैसा चाहिँ तपाईँको झार्ने झार्ने झार्ने, पैसा राख्ने पैसा राख्ने पैसा राख्ने, अहिले जति लस कभर गरेको छ नि त्यसको दुई गुणा फेरि यिनीहरूले बजार बढाएर प्रफिट कमाउने यिनीहरूको दाउ हो फेरि। हेर्नुहोस्, मेरो अनुसार चाहिँ है अब।
सरकारको नजर यस्तो, सरकारको नजरमा चाहिँ बजार 3200 कटेकै छैन भन्ने बनाउने होइन, तर
भेडा सर।
उम्,
आफ्नो पोर्टफोलियो चाहिँ डबल त्रिपल बनाइसक्ने क्या।
हो, त्यो हुन्छ के हुन्छ, हेरिराख्नुहोस्। मैले सुरुमै विचार गरिसकेको होइन, धेरैलाई कतिचोटि भनिसकेँ नि। अब तपाईँको पुरानो मान्छेहरूले जसले होल्ड गरेर बस्नु भएको छ सेयरलाई बेच्नुहोस् है, डबल आउला तेपर आउला भनेर कुरेर बस्ने होइन तपाईँको, किनभने 2 वर्ष 3 वर्षदेखि बजार होल्ड गरेर बसेका पनि छन् घाटामा। घाटा पनि साउै आयो भने पनि बेच्नु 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 भनेकै हो होइन।
अब अर्थमन्त्रीले दसैँ खर्च, अब खेलाडीहरूसँग ब्रोकरहरूसँग अर्थमन्त्रीले अब ल है दसैँ खर्च चाहियो हाम्रो पार्टीलाई सहयोग गर्नु पऱ्यो भनिरहेको होला।
त्यसो म
बजारै बढेको छैन सर, कहाँबाट दिने हामीले भनेर चाहिँ अलिक थोरै थोरै दिनु पऱ्यो नि त। अब अलिक बढ्यो भने त अझै धेरै दिनु पर्ला अब।
अँ होइन, अहिले खेलाडीहरूसँग सब पैसा यिनीहरूले थुपारेर राखेका छन्।
ओ भेडा सर, अनि यो कुन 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 यो के अरे यो ओ भेडा सर, कुन कुन स्क्रिप्टहरू चाहिँ ड्याङ ड्याङ 2 बजे पछाडि दिँदैछ, यसो हेरौँ त।
यो
कुन कुन स्क्रिप्टहरू चाहिँ 2 बजी पछाडि ट्याङ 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 ट्याङ
प्रत्येक स्क्रिप्टलाई एनालाइसिस गर्नुपर्छ। अब चाहिँ कुन चाहिँ?
2 बजी पछाडि आएको
अब
ए अब त्यो टाइम वाइज हाम्रोमा आउँदैन।
सेटिङ आएकोहरू के हुन्छ?
ऊ अब उसमा ऊ चुकुल सुकुलहरूको मान्छेसँग सम्पर्क गरेर भने त्यहाँ टाइम साइम आउँछ। यहाँ हाम्रोमा त त्यति टाइम आउँदैन र।
अँ, यसो यसो त्यहाँ खोजखाज बनाउनु लाउनु न केटाहरूलाई, यसो एउटा होमवर्क दिनु त यहाँ को कसलाई हुन्छ।
आज नेप्से कति बजेदेखि झरेको हो ठ्याक्कै? भनेपछि 1 मिनटको क्यान्डल हेरौँ।
खोज्नु पऱ्यो है।
भनेपछि यहाँबाट भ्याएको फ्याँक्यो भनेपछि 2 बजेर 23 मिनटमा, त्योभन्दा अगाडि चाहिँ 1 बजेर 46 मिनटमा झरेको थियो। कहाँ हो? रिफ्रेस गरौँ एकचोटि। यो ल्यापटपमा भन्दा त बरु यो सेयर हबमै हेरौँ न। यहाँनिर पुऱ्याएको थियो 1 बजेर 47 मिनटतिरदेखि बजार झरेको रहेछ। भनेपछि
ल।
1 बजेर 47 मिनटमा कहाँबाट हेर्नु त यो टाइमसँग? टाइममा त आउँछ जस्तो लाग्दैन मलाई, टाइम पनि देखाउँछ जस्तो लाग्दैन। हेर्नुहोस्, टाइम चाहिँ त चुकुल सुकुलहरू यिनीहरूको उसमा चाहिँ टाइम पनि आउँछ, जसले डाटा गरेको छ।
अब त्यो निविदा के कन्फर्म भयो?
हाम्रोमा त यो टाइमै देखाउँदैन क्या, टाइमै देखाउँदैन। यो फ्लोर सिटमा हेरेको, यो खोइ फ्लोर सिटमा टाइमै देखाउँदैन, पत्तै लाग्दैन क्या।
वान मिनेटको होइन सर, वान मिनेटको।
झल्किने यसो केटाहरूलाई यसो हल्ला खल्ला गरेर यसो पत्ता लगाउनुपर्छ।
दिनदिनै सर्किट लाग्ने स्टक चाहियो सर म्यामहरू बरु।
दिनदिनै सर्किट लाग्ने स्क्रिप्ट त त्यो लक्ष्मी सनराइज ब्याङ्कको पिओ हो। डेली लागिरहेछ, डेली लागिरहेछ त नि 3-4 दिनदेखि।
साँच्चै भने? साँच्चै भने? खै हेर्छु है म।
लक्ष्मी सनराइज ब्याङ्कको पिओ डेली सर्किट लागिरहेछ।
एलएसएल पिओ 133 र दिनदिनै सर्किट लाग्दा नि 133 रुपियाँ भए।
आज यो 49ले बाई गरेको छ, 58ले सेल गरेको छ। जम्मा किता भनेको 1300 किता, 1300 कितामा चाहिँ नि सर्किट आयो। हेर्नुहोस्, 123 रुपियाँदेखि बेच्न थाल्यो, 133 रुपियाँमा बन्द गराइदियो। 58ले बेचेको छ, 49ले किनेको। सकिएन यदि भएपछि सर्किट 500 500 हजार किता,
भर्खर कति कति दिनमा पुर्याइछ हौ 33 यार, 100बाट 80 सयमा।
500 500 हजार किता, त्यस पछाडि एक एक सय गरेर 300 कितामा सर्किट।
त्यही त, यो त 100बाटै के अरे 100बाटै दिएको 33मा पुऱ्याइसकेको छ त।
नमस्ते नमस्ते बिग बुल दाजुहरू नमस्कार।
अब नमस्कार भनेर पनि के फर्काउनु, तिरस्कार त भन्नु नै मिलेन। अब फर्काउनै पऱ्यो, नमस्ते नमस्ते भन्नु पऱ्यो। मार्केटले तनाव दिएको छ हेर्नुहोस् जिन्दगीमा,
नमस्कार त फर्काउनु पर्छ है। नमस्कार नमस्कार। त्यसो पनि ठुलो विषय।
फर्काउनै पऱ्यो, के गर्नु अब।
राजन दाई, म त राजन दाईलाई नमस्ते गर्नु मन लाग्छ कि आजकल धेरै भन्दा धेरै पनि अरूलाई भन्दा नि।
नमस्कार प्रोफेट भाइ, नमस्कार।
गर्नुहोस् गर्नुहोस्, जसलाई मन लाग्छ त्यतिबेला गर्नुहोस्,
मलाई चाहिँ प्रोफिट भाइलाई गर्न मन लाग्छ है। प्रोफिट भाइ नमस्कार।
पाल्लै पालो गर्नुहोस्।
1700 टार्गेट हो कि 1800 हो, त्यति चाहिँ भनिदियो भाइ।
1680 अरे भाइको टार्गेट।
त्योभन्दा तल गयो भने म सहन सक्दिनँ।
म त सहन्छु, म त 860 आयो भने सक्छु।
अनि
यी खातामा हुनु पर्यो नि त।
प्रफिट भाइको त
क्यासमा।
साधन थाहा।
1758.20 होइन?
प्रफिट भाइको एनडिसीले के खायो त अनि अहिले?
एनटिसी खेलिरहेछ दाइ, 900मा, 900, 910, 920मा चलिरहेछ एनटिसी। के छ र दाइ?
अनि एनटिसीको लास्ट टार्गेट त 750 होइन र बाउ?
870 80मा।
अझै 150 रुपियाँ घट्नै बाँकी रहेछ त।
हजुर हजुर।
800।
750 होइन र एनटिसीको टार्गेट?
तपाईँहरूले 750 ल्याए पनि म खुसी, 500 ल्याए पनि खुसी, म त खुसी हो।
707।
हेर्नुहोस्, बजारले जे गरे पनि खुसी हो म चाहिँ।
स्टप लस ठोकिसकेको रहेछ।
होइन, यसपालि चाहिँ 680 हो है।
छैन छैन।
त्यो के भन्छ भने 25देखि 30%को हाराहारीमा आउँछ। त्यो भएको कारणले 680 हो त्यो।
जे भए पनि मैले 750 चाहिँ भन्ने है, बिएस सरले अझै घटाए है।
म्यानुफ्याक्चरिङ सेक्टर हरियो भएको 3 दिन भइसक्यो त कन्टिन्यू, बुधबार, बिहिबार, आइतबार।
त्यो त घाँस हालेको बुला थिए लेकिन जानेका नै भने जस्तो घाँस हाले हो त्यो।
मान्छे लागेको पछि हरियो हुँदो रहेछ हौ सर, मान्छे लागेको। टोपी लगाउने दिन आउँदैछ, पख्नु न। यिनीहरू बजार अझै घट्दै गयो भने।
आफूलाई किन्न मन लाग्छ किन्यो, लास्टमा बढ्छ भने झन् दिनदिनै घटाएर हैरान बनायो त अब यहाँ। सुनको कुरा मन लाग्दैन छोडो।
सिमेन्ट झर्दै त्यो लेभलमा टोपी हुँदैन है सरहरू।
आचार्य सर, टोपी नहुन पनि सक्छ है, किनभने माथिबाट त राम्रै झऱ्यो हो नि त। टाइम टाइम र प्राइस दुइटै करेक्सन ल्याएको छ, हेर्नुहोस्।
हो, होइन, यस्तो छ क्या अहिले अब अझ यो हप्ता यिनीहरूले बढायो भने ए अलिकति एक दुई दिन त घटाउनै पर्छ कि यिनीहरूलाई। मेरो आफ्नो एनालाइसिसमा घटाउनै पर्छ म्यानुफ्याक्चर, अनि मात्रै बढाउँछन्। अहिले बढाउँदैनन्। अहिले बढाएर बेच्छन् अनि फेरि अलिकति घटाउँछन्, अनि मात्रै यसले रिइन्भेस्ट गरेर यिनीहरूले अनि माथि पुर्याउँछन् फेरि। अहिलेको भन्दा 20% 30% माथि जान सक्छ भने चाहिँ।
हुन त अब सरले ब्रोकरमा चाहिँ सबै मान्छेहरू राख्नु भएको छ, हुन पनि सक्छ है फेरि।
त्यो अर्को आइपिओ आउनलाई के कसो कति समय लाग्ने हो? त्यो मारुति हो कि अर्को चाहिँ के के भन्ने क्या?
तपाईँको प्रमोटर प्रमोटर सेयर छ राम सर?
मारुतिको पनि लगभग लाइनमा छ आइपिओ।
हजुर।
प्रमोटर सेयर छ र?
होइन, कहाँ हुनु पर्नु।
ए,
त्यसको छैन, त्यसको छैन भन्छु, कुनैको छैन छन्ला।
कुनको छ त तपाईँको?
अब एउटाको त्यही त भन्दैछु यहाँ, चिफले हो कि जिब्रो एउटाको आश गर्ने हो।
ए।
अब त्यो प्रोसेसमै छैन, पाइपलाइनमै आएन यार।
ए,
उसको आउनेवाला छ नि पाइपलाइनमा त, के अरे सर्वोत्तम स्टिलको पनि पाइपलाइनमा होला नि।
बरु एनएलजीको चाहिँ राइट र बोनस एप्रुभ भइसक्यो है।
अब त बिग टोपी हो है एनर्जी।
आज हेर्नुहोस्, 58ले किनेकै छ, 42ले किनेकै छ, 34ले, ओहो, फर्स्ट टाइम 34ले किनेको देखियो आज। आज फर्स्ट टाइम 3 महिनापछि 34ले किनेको देखियो ल। अनि आज सबभन्दा बढी बेचेको चाहिँ यो 4 नम्बरले रहेछ। के बेचेछ यस्तो?
डेभलपमेन्ट ब्याङ्कमा चाहिँ करेक्सन पुगे छैन है, मजाले घट्छ अरे है।
4 नम्बर। अँ अँ अँ।
धेरै सेक्टरले बटम लाउन बाँकी छ कि मैले पनि त्यही देखिरहेको छु।
छ छ छ छ है।
55 55ले मात्रै होल्ड गरेर बसिरह त तपाईँको यो त तपाईँको त एनएलजी त
अँ भने 55को पनि टाउको फुत्क्यो भने चाहिँ सर्लक्कै कुन दिनबाट दिन्छ।
2,27,000 होल्ड गरेर बसेको छ यसले एक हप्तादेखि,
4 नम्बरले के
त्यही त, अब
एक महिना।
बेचेछ? 4 नम्बरले के बेचेछ भनेको यो
कतिन्जेल सकोस् बिचरा।
बिचरा 55ले त बल, 55ले त नन लाइफ इन्सुरेन्स चलाउन बल गरेको के
सिटिजन।
होइन नि सर, यसले यसले ए
अरू त साथै पाएन कि बिचरा एक्लै पर्यो यार।
हो त।
55 सर, 55ले त 13 लाख किता 12 लाख किता होल्ड गरेको छ त यार यो मान्छे यो त आम्मामा।
ए दिनदिनै त्यसैले खाएको खाइ माथि लाँदै अर्को बनाउँदै राख्दै गरेको छ बजार
हजार हजार लाख 10 लाख करोड भनेको
50
घट्दाखेरि
2 करोड
पर्सेन्ट
पनि।
24 लाख।
50% 50% बाई गरेको भोलामा 3% मात्रै सेल गरेको छ। एभरेज प्राइस 1260 रुपियाँ छ।
यो बिस यो बिस
2 करोड 24 लाख।
तर अस्ति पनि लास्ट टाइम पनि यस्तै निफ्रामा पनि नराम्रोसँग जाके हो, यसपालि चाहिँ एनएलजीमा जाकिने भयो 55।
सालाले के लेखेछ थाहा छ दाइ?
44।
त्यही त 1260को एभरेज प्राइस रहेछ कि यसको चाहिँ 1259को।
उसले चाहिँ बल लगायो तर अरू त।
यो बिस सालाले के लेखेछ थाहा छ तपाईँहरूलाई दाजुहरू? यो बिस सालाले के लेखेछ भन्दाखेरि आज पनि नेप्सेको गिरावट जारी, जानकार भन्छन् असोज मसान्त दसैँ तथा बाढी पहिरोको दबाब अरे।
अँ, जाने सर, जाने त्यसले।
अँ अँ उम्, जानकार।
अरू त त्यस्तै हो, बाढीले त गर्नु पर्यो नि भाइ, थपिदियो नि गधा के अरे।
बाढी पहिरोको दबाब भनेर हालिदियो केटाले यार।
ओह्रालो लागेको गाडीलाई, ओह्रालो लागेको गाडी के अरे, ब्रेक फेल भएको गाडीलाई झन् धकेलिदियो पछाडि हटाएर
34, 44, 49।
यस्तै अलिअलि
ओह्रालोमा।
राम सर, कहिलेबाट हो त्यो हुस्की लिने, कहिलेबाट हो?
ए त्यसको त यहाँ बल्ल यो गर्वमा
12वटा सर, 12वटा कम्पनीले सेलिङ प्रेसर दिएको रहेछ तपाईँको एनएलजीको एउटैले मात्रै तान्न खोजिरहेको रहेछ अनि।
भएको कुरा अब त के कुरा गर्नु।
यो 58ले अस्ति 23 सेप्टेम्बरमा बेचेपछि आजसम्म किनेको किनै छ है। 24देखि आजसम्म कन्टिन्यू किनिरहेको छ 58ले।
कुन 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 हो सर, कुन हो कम्पनी?
कम्पनी होइन, पुरै त्यो नेप्सेमा उसको सेलिङभन्दा बाई बढी छ क्या।
ए, एकचोटि हेरौँ है त ब्रोकर एनालाइसिस। 58।
बाइङ बढी छ सेलिङभन्दा पनि।
5000। 58। यसले बाइङ टप होल्डिङ।
अब आज त एनजिपिएल किनेको रहेछ, एनआरएन किनेको छ, निफ्रा किनेको छ, एलआइसिएन किनेको छ, अप्पर पनि किनेको छ। अब अप्परको त के अरे इन्जिन बन्द गरेको छ के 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 भन्ने सुनेको थियो। अब मजाले किनिरहेछ त आज अप्परको पनि।
आज 34,000 अप्पर किनेछ, 12,000 बेचेछ, 22,000 होल्डमा छ होइन। एनएलजिपी 29,000 किनेर 10,000 सेल गरेछ। केबिएल 28,000 किनेर 8,000, निफ्रा 28,000 किनेर 5,000, 23,000 किनेर 2,000 सेल।
आज कुनै पनि ब्रोकरको खासै सेल देखिएन। मैले त 4 नम्बर ब्रोकरको सेल देखेको, यसो हेरेको त सिटिजन ब्याङ्कको प्रमोटर सेयर चाहिँ 22 करोड कि कतिको बेचेको रहेछ, 2 करोड कि कतिको, त्यति भएपछि उसको हाई सेल देखियो। बाँकी सबै ब्रोकरको टप 10मा चाहिँ लगभग आठवटा ब्रोकरको त बाई नै छ हेर्नुहोस् सबै।
तपाईँको अपी चाहिँ यसले तपाईँको आज धेरै बेचेको रहेछ 58ले होइन। अनि एएचपिसी पनि धेरै बेचेको छ आज यसले, एचडिएसपिसी पनि धेरै बेचेको छ। अनि एनएचपिसी पनि एनएचपिसी पनि धेरै बेचेको छ त्यसले, बाइङ भन्दा धेरै छ सेलिङ।
एएसपिसी, रुरु, एनआरएन।
तपाईँको आज एसएफएमएफ भनेको के हो? सनराइज फर्स्ट फन्ड रहेछ, यसले किनेको मात्रै छ आज। एनआरएन पनि सेल गरेछ।
ल है, काठमाडौँ जारको पानी खाने भने हाम्रो देवी दिदी सुशीला दिदी कहाँ गए? 11वटा ब्रान्डका पानीमा कोलिफर्म भेट्यो, बिक्री वितरणमा रोक भनेर 11वटा ब्रान्डको पानीको बोतलको जारको बोतलको बिक्री वितरण रोक लगाइएको छ हेर्नुहोस्।
यो बेला महानगरले चाहिँ एकदमै धेरै चाहिँ गर्नुपर्छ क्या, नत्र मान्छे रोग लागेर दुनियाँ लागेर ऊ हुन्छ होइन। महानगरले एक्सन लिनै पर्छ क्या यस्तो बेलामा चाहिँ, सरकारले भन्दा पनि आफ्नो नागरिक बचाउनलाई महानगरले चाहिँ आफ्नो चाहिँ जे जे हुनुपर्ने चाहिँ नियम कानुन अनुसार चल्नै पर्यो।
एनएलजी, एलआइसी।
टप सेलमा के छ त?
यो राइट दिने एनएलजी र एलआइसिएनको दुइटैको मूल्य चाहिँ जस मासतिर लागिरहेछ।
अपी, एचडिएसपिसी, एएचपिसी, एनएचपिसी, एनआरएन।
यो रियासिसले एक्लै एक्लै किनेर चाहिँ नि पैसा कमाइछिन् भन्ने कुरो लाग्यो यहाँ। कुरो बुझियो।
29,000 एनजिपिएल।
सबलम्म लगाएको छ लाभांश घोषणा, रोडु जतिको लाभांश घोषणा। ब्याङ्कको पनि डबल बटम, डेभलपमेन्ट ब्याङ्कको त 1 2 3 4 दिनको बटम, ब्याङ्कको पनि 3-4 दिनको बटम, फाइनेन्सको पनि लगभग 3-4 दिनकै बटम, होटलको पनि 3-4 दिनको बटम।
190, 401।
ए यो हाइड्रो पावर चाहिँ अलिकति झरेछ आज, हाइड्रो पावरको चाहिँ बटमभन्दा अलिकति तल झरेछ। इन्भेस्टमेन्टको पनि झरेछ।
एपिओ चार मात्रै गरेछ अति।
Life insurance bottom, manufacturing bull, micro finance bottom, NEPSE bottom, non life bottom, others bottom र ट्रेडिङ पनि बटम। भनेपछि झरेको सेक्टर भनेको आजको दिनमा देखिएको भनेको चाहिँ एउटा यो म्युचुअल फन्ड, यिनीहरूले डिभिडेन्ड बोनस दिइसकेपछि झरेको भनेको एउटा म्युचुअल फन्ड देखियो।
एसएफआई।
अनि अर्को भनेको तपाईँको अलिकति इन्भेस्टमेन्ट झरेको देखियो, अनि हाइड्रो पावर झरेको देखियो।
750।
हाइड्रो पावर, इन्भेस्टमेन्ट र म्युचुअल फन्ड यति तिनवटा चाहिँ झरेको देखियो। बाँकी सब चाहिँ नि उड्नको लागि तयार भएको देखियो। हेर्नुहोस्, आजको एनालाइसिस सकियो। हेर्नुहोस् सरहरू, मैले चाहिँ गरिसकेँ। आजको भोल्युम भनेको अहिलेसम्मकै सबैभन्दा लो भोल्युम हो, 4.5 करोडको, 405 करोडको एकदम लो भोल्युम आएको छ आजको दिनमा।
भोलि झन् योभन्दा 3 करोडमा छोयो भने के होला?
तपाईँको
बजारले भोलिको लो भोल्युम क्रिएट गर्यो भने?
अब त्यो चाहिँ निर्मल प्रधानलाई सोध्नुपर्छ। निर्मल प्रधानले चाहिँ 4 अर्बभन्दा तल गयो भने बजार माथि गयो भने बुलिस भनेको छ। 4 अर्बमा आइपुगेको छ। अब यो आजको ब्रोकर सेल ब्रोकर भनेको 44-45 मात्रै हो। 4 नम्बरको सिटिजन ब्याङ्क बेचेर चाहिँ नि उसको चाहिँ सेल बढी देखाएको छ, तर त्यो सिटिजन ब्याङ्कको प्रमोटर सेयर बेचेर आजको सेल ब्रोकर भनेको 44 मात्रै हो, 44-45 मात्रै हो। अब सेक्टरमा हेर्नुहुन्छ भने अब सबै सेक्टरमा भोल्युम मार्केट डाउन हुँदाखेरि कम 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 नै आएको छ। अलिकति बढी भोल्युम आएको भनेको यही म्यानुफ्याक्चरिङमा आएको छ, अनि त्यस पछाडि इन्भेस्टमेन्टमा अलिकति बढी भोल्युम आएको छ, त्यस पछाडि नन लाइफमा अलिकति बढी भोल्युम आएको छ, त्यस पछाडि
मैले चाहिँ सर सर्वप्रथमको चाहिँ 650को एनालाइसिस राखेको थिएँ है।
ट्रेडिङमा 650को टार्गेट बाइङ
उम्। अब म इन्ट्री पोइन्ट चाहिँ 80,
जिन्दगीमा आउँदैन, अब जिन्दगीमा आउँदैन, अब हेर्नुहोस् तपाईँको जिन्दगीमा आउँदैन,
छ सय पचासदेखि 680को टार्गेटमा थिएँ म चाहिँ।
जिन्दगीमा आउँदैन, अब
के रे, के रे अरुण सर, के रे? पिक्चर अभी बाँकी है।
जिन्दगीमा आउँदैन अब सर्वप्रथम।
ताजा ताने बजारलाई अलिकति। तर अघि तपाईँको लास्ट लास्टमा त सेलिङ त बढेको थियो, 3000 4000 थियो, एकैचोटि 15,000 पुगेको थियो लास्टमा चाहिँ।
थापा सरले चाहिँ तगडा हान्नुभएछ है, सही कुरा हान्नुभएछ ल, मेरै भाषामा। सही हो सर।
खै हो, बोल्नु पर्यो, बोल्नु पर्यो। राजन दाई, शङ्कर दाई, सतीश दाई, खोइ मासुम दाई आयो तपाईँहरू यार।
Rawa accumulation, SLBSL accumulation, LICN accumulation, Ruru accumulation.
यतिको बजारलाई मोटिभेट गर्ने मोटिभेसनल स्पिकरको रूपमा लिएको छु यार तपाईँहरूलाई मैले यहाँ, हाम्रो राजन दाई, अरुण दाई, सतीश दाई लगायतको दाजुहरूलाई यार।
पोर्टफोलियोमा सेयर छ भने सबैले मोटिभेसन दिन्छन् हेर्नुहोस्। पोर्टफोलियोमा सेयर छैन भने हाम्रो यो प्रफिट भाइ जस्तै डिमोटिभेट गरेर दिन्छन् हेर्नुहोस्।
मसँग सेयर छ हौ दाजु, मैले भने त मेरो 18 सेप्टेम्बरमा, ए 18 रे अँ 18 सेप्टेम्बरमा लगभग तपाईँको मेरो 40% क्यास गइसक्यो क्या दाइ।
Sector rotation. यो जसले चाहिँ नि करेक्सन खोजिरहेको थियो नि तिनीहरूलाई चाहिँ नि अलिकति 200-300 पोइन्ट तल किनाएर अनि 200-300 पोइन्ट तल झारेर तिनीहरूको चाहिँ स्टप लस हिट गराएर खाएर अनि मात्रै बजार बढ्ने हो।
यो भनेको अहिलेको लेभल हो, बजार बढ्ने लेभल। धर्केहरूले चाहिँ 2800 2700मा किनेर अहिले 2400मा स्टप लस गरेर जब छोड्छन् कित्ता, अनि मात्रै बजार बढ्ने हो। बेरिस सेक्टरतिर जाने हो भने फाइनेन्स बेरिस सेक्टर छ, अहिले 24% घटिसकेको छ फाइनेन्स। अब बुलिस सेक्टरमा जाने हो भने non life insurance, manufacturing, commercial ब्याङ्कहरू बुलिस सेक्टरमा छन्, माइक्रो फाइनेन्सहरू। यो छान्नु पऱ्यो तपाईँहरूले, दुइटामा एउटा छान्नु पऱ्यो कि तपाईँले नन लाइफ, म्यानुफ्याक्चरिङ, कमर्सियल र माइक्रो छान्नु पऱ्यो एकातिर। बेरिसमा हो भने फाइनेन्स, होटल, हाइड्रो र इन्भेस्टमेन्ट यो छान्नु पऱ्यो। के छान्नुहुन्छ तपाईँ
दाइ यो
अब बटम लाग्ने
छान्नुहोस्।
यो प्रकाश दाई, प्रकाश दाई र विनोद खतिवडा दाईलाई बोलाउन न माथि, सुन्नु पर्यो यार।
बाँकी छन् नि, अब कुनै त बटम लाग्नै बाँकी छ नि।
अब हेर्नुहोस्, जसले हात उठाउँछ त्यसलाई मात्रै तानिन्छ, त्यो ढोगी ढोगिकन तान्ने चलन छैन हाम्रो। हेर्नुहोस्, सिधा कुरो। अब यसै घटनाक्रम सँगसँगै मेरो यो ल्यापटप भन्ने चिज चाहिँ बन्द गरेको घोषणा गर्दछु। सिनारी हेर्दाखेरि मार्केट अब तपाईँहरूलाई यो जुन ब्रोकरको जुन हेर्दाखेरि चाहिँ 23 तारिकदेखि आज 29 तारिक भयो, 58ले सेल गरेको छैन, त्यति धेरै बाई नै गरिरहेको छ। बेच्ने ब्रोकरमा चाहिँ त्यो 34ले पनि तपाईँको अस्ति 18 सेप्टेम्बरदेखि एकैचोटि 29 सेप्टेम्बरमा मात्रै बेच्यो, जुन सबभन्दा बढी सेल गर्ने ब्रोकर नै त्यही हो। एकचोटि 18 सेप्टेम्बरसम्म कन्टिन्यू बेचेको थियो भने त्यसपछि 22, 23, 24 बेचेन, एकैचोटि 25तिर आएर मात्रै बेच्यो 34ले। एकदम सेलर ब्रोकर थियो 34, जसले चाहिँ एक डेढ महिना, 2 महिना, 3 महिनादेखि बेचिरहेको थियो। यो सुभाष भट्टराईले 34 ब्रोकरको प्रोग्राम लिएर हिँडेदेखिको बजारले 34ले बेचेको बेचेछ। त्यसमा चाहिँ 26 सेप्टेम्बरमा 45 नम्बर ब्रोकरले मात्रै बेच्यो अनि आज 27 नम्बरमा, 27 सेप्टेम्बरमा भने, 29 सेप्टेम्बरमा पनि चाहिँ जो कुरामा बेच्यो। हेर्नुहोस्, त्यो 45 र 44ले मात्रै बेच्यो, 4 नम्बरको चाहिँ छैन। भनेपछि सबै ब्रोकरहरू चाहिँ अहिले बाईमा लागिरहेको छन्, स्पष्टसँग छ। बजार चाहिँ बढेर जान्छ। हेर प्रफिट भाइ, तिम्रो रेल छुट्यो भने फेरि पछि दाइ तपाईँले भन्नुभएको थियो, तपाईँ महाविज्ञ हुनुहुँदो रहेछ, मेरो रेल छुट्यो भनेर चाहिँ भन्नु पाइँदैन फेरि।
हुन्छ दाई, होइन ठिक छ, के छ। तपाईँ हामीलाई एउटा कुरा के थाहा छ नि अरुण दाई, अहिले मजाले भनौँ न यो 1800 2022मा लगानी गरेर 3-4 वर्ष 2-3 वर्ष मजाले छोडिदिने भने 4000 4500मा बेच्दाखेरि पोर्टफोलियो डबलदेखि 3 4 5 7 8 10 गुणा हुन्छ भन्ने हामीलाई थाहा छ, तर हामी त्यो गर्न सकिन्न के दाइ, धेरै गाह्रो कुरा रहेछ त्यो।
तपाईँ
जस्तो राजन दाई जतिको मान्छेले सक्नुहुन्छ जस्तो लागिरहेछ मलाई है, राजन दाई जतिको मान्छेले चाहिँ सक्नुहुन्छ हेर्नुहोस्
कहिले
सक्छु भन्ने थियो, अब नगर्ने भयो, अब मैले पनि नसक्ने भएँ भाइ।
तर।
अब यहाँबाट बजार फर्केर 2800 2900तिर लाग्दै गयो भने बिस्तारै बेच्न सुरु गर्छु, सिधा कुरो होइन। अब 3000 3100 नै भनेर कुर्दैन, 2800 2900तिर हुँदाखेरि 5-10% 5-10% टुक्क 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 फाल्दै जान्छु। त्यहाँबाट जहाँबाट रातो हुन थाल्छ बाँकी रहेका घाप्लाक्कै फाल्छु, आनन्द भएर बस्छु। त्यहाँबाट तल आयो तलै कुर्छु, नभए यत्रो बजारै पस्दैन।
ए अनि खसेन
त्यसरी।
प्रमोटर सेयर खोज्न हिँड्छु।
भने बरु माथि इन्ट्री गर्दा पनि भयो के दाइ, माथि इन्ट्री गर्दा पनि भयो कि खसेन भने पनि खासै ठुलो फरक पर्दैन के, तर बढे पनि छोडिदिने हो के दाइ, त्यसलाई बढे पनि छोडिदिने नि, तल आउँछ त एक लट आएन।
प्रमोटर सेयर प्रमोटर सेयरतिर खोज्न हिँड्ने हो कि त्यस पछाडि अब आफ्नो सावा यतिको नाफा साफा जे जे आउला त्यो यति बटुल्यो भने ल बाटा खर्च भयो मलाई भन्छु। त्यहाँबाट प्रमोटर सेयर खोज्छु, खोज्यो भने नभए माहौल हेर्दै घटे किन्छु होइन, खोज्न हिँड्नभन्दा अगाडि घटेको चान्स पाएँ भने, नभए यत्रो टाटा बाई बाई भनिदिन्छु। अब त्यस पछाडि आइपिओ आएका सुन न, त्यस पछाडि आइपिओ आउँदाखेरि अथवा बियरिसमा जहिले मौका पर्छ होइन, यसो कहीँ हुन्छ नि एकदम तल्लो रेटमा पाइए बेला टक्क बढ थिच्ने के, त्यस्तो बेला पाइयो भने चान्स लिने, नभएदेखि जतिखेर पाए चाहिँ घिजिङ घिजिङ नगर्ने, यसरी अब गाजिएर नबस्ने, सिधा कुरो।
तर राजन दाईको
चान्स त लिन्छु, फेरि बजारै हेर्दैन भनेको चाहिँ होइन, बजारै हेर्दैन बजारबाटै पलायन हुन्छु भन्न खोजेको चाहिँ होइन, तर अहिलेको त पाराले यत्रो पनि लगानी गर्दैन, अब
ठिक छ होइन, मैले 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 बजारमा क्लब हाउस।
ओ राजनजी, म अब अर्कोचोटि अब एउटा स्विङ आएर चाहिँ मैले बेचेँ भने म तपाईँलाई चाहिँ नि मैले बेचेँ भनेर भनिदिनु पऱ्यो यार।
अडिन्न कि होल्ड गर्दैन अब।
भयो, साह्रै हकानिनु भयो तपाईँ।
होइन, तपाईँले होइन, मलाई तपाईँको भन्दा मलाई आफ्नै रणनीति पनि काम नगरेको होइन, गर्ने नै हो।
मेरो सेल मेरो मेरो इन्डिकेटरले मेरो गोप्य इन्डिकेटरले सेल सिग्नल दिएपछि म तपाईँलाई
तर यो पाराको बजार मलाई बिल्कुल चित्त बुझेन क्या। अब
होइन, मेरो गोप्य इन्डिकेटरले सेल सिग्नल दिएपछि चाहिँ म तपाईँलाई सेल सिग्नल दियो है भनेर जानकारी गराउनु पर्ने भयो।
झन्डी मार्ग मात्रै राज भयो जहिले पनि है। अब त्यो हुँदाखेरि यो खालको बजारमा म भुल्दैन होइन। अब मौका पाएपछि निस्केर भाग्ने हो कि भनेर साइड लगाउने हो। एकदम गौडो गौडोमा मात्रै चान्स दिने, खासै मतलब नराख्ने मान्छेले पनि होइन र अब त फेरि चान्स लिनुपर्छ भन्ने जस्ता चिज देखेँ भने चाहिँ जतिखेर पनि मौका हात हाल्छु, नभए चाहिँ त्यहाँबाट ए 4000 4500 5500 भनेर कुरेर यत्रै पनि बस्दैन, सिधा कुरो। बजारले छोड्यो भने छोडोस् भनेर छोडिदिने, मौका आयो तल ल्याउन आयो भने फेरि चढिदिने, त्यति हो कुरो।
हर्काइदिन बन्द गर्नुहोस् राजनजी। नेक्स्ट टाइम चाहिँ म तपाईँलाई जानकारी गराउँछु गोप्य तरिकाले।
जानकारी गराएर सर मैले मान्दैन फेरि कसैका जानकारी त मलाई अस्ति बिएस सरले पनि भन्नुभएको थियो नि, उहाँको भनाइ भनिसकेपछि दुई तिन दिन बढ्यो होइन।
बेच्ने बेला भयो है राजनजी।
त्यतिखेर मैले कोही सट्टापट्टा गर्ने मैले पनि नगरेको होइन, कुनै यसो अलि धेरै बढेको मध्येको सेयरलाई थोरै बढेको सेयरतिर साटेको हुँ होइन, नसाटेको होइन, सबै सल्टाउन पनि सक्थेँ होइन। होइन, तर यो नचलेको सेक्टर पनि छ, काफी राम्रो सेक्टर मध्येकै पनि हो, बटमबाट धेरै बढेको पनि छैन। अब एउटा यस्तो राम्रो माहौल भएको बेला के आत्तिनु यार, यस्तो बेलामा छोड्नुहुन्न, एक दुई दिन करेक्सन भए पनि फुत्त फर्किन पनि फर्किहाल्न पनि सक्छ भन्ने हिसाबले, अथवा बजार घट्यो इन्डेक्स तलमाथि भए पनि यो सेक्टरले त मार नखाउला भन्ने खालको हिसाबको पनि थियो सोच, त्यो भएर मैले बेचेन। अब पछि त हेर्दाखेरि झन् सुरुमै त्यही घटाएर अहिले पनि त्यही घट्ने माहौल मात्रै बढी। अब यस्तो पाराले अब यी जो लकिङ पिरियड खोल्ने प्रमोटरका सेयरहरूवाला कम्पनीहरू छन्, जो औकात राम्रो, जसको औकात राम्रो भए त ठिकै हुन्छ, नभएका पनि तिनीमा मात्रै खेल्ने खेला झैँ गर्ने मान्छेलाई बेकुफ बनाउने खालको सवालको मात्रै बजार भयो। अब हुन त हो, उनीमा टोपी भिराइसकेपछि अरूमा सर्न सक्छन् होइन, त्यो थाहा छ। तर कहिले अब यो पाराले त उनीहरू कहिले सर्ने देखिएन। तिनै जुवा खेलाउने यस्तै यस्तै भाउता अनेक अनेकको मात्रै हुँदाहुँदै अब मान्छे यति रित्तिन्छन् होइन।
यहाँ कमेन्ट आइसक्यो दाइ। यहाँ कमेन्ट आइसक्यो दाइ। अब 2900 पुग्यो भने यत्रै पनि होल्ड गरेर बस्दिनँ राजन थापा अरे दाइ।
म त बेचिदिन्छु सिधा कुरो, बिस्तारै बेच्दै जान्छु।
2800 पुग्यो भने नै भन्नुभएको 2900 सय अङ्क बोनस हो।
28 29 28 2900को सेरोफेरोबाट बिस्तारै बेच्दै जान्छु। अब 2800 माथि लागोस् न 50 माथि, त्यहाँबाट 5-10 पर्सेन्ट 5-10% गर्दा गर्दै 8-10 दिनमा जति जति पुग्ला त्यतिखेर त भइहाल्यो 8-10 दिन।
मलाई यार स्पिकर प्यानलबाट फाले अनि मार्केट घटाए यार। के हो है?
कसलाई?
त्यो बिएसजीले हो।
कसलाई, हजुरलाई कि मलाई?
मलाई फुत्त फालिदियो नि त।
मलाई पनि त हो नि, बढ्दै गरेको बेला पहिला। जे होस् अब त्यही हो मेरो बुझाइ। अब त्योभन्दा धेरै गरेन त्यो पनि फेरि अब कहाँ खनाउने, यसो यहाँबाट निकालेपछि अलिकन त्यो ठाउँ पनि हेरिराखेको छु, हेर्दैछु, तिनै तिनै कारण सबै जुट्छन् नि त, जुटाउँछु। त्यही हिसाबले अब अर्कै पाराले अब प्रफिट भाइभन्दा पनि छिटो ट्रेड गर्नेवाला बन्छु म अब।
होइन होइन दाइ, त्यस्तो होइन। म भनेको त तपाईँहरूभन्दा ढिलो ढिलो छिर्छु, छिटो निस्किन्छु क्या दाइ। मलाई बरु कन्फर्म लिएर तपाईँहरूले अब बढाउँछु भन्ने टाइपको माहौल बनेपछि म छिर्छु। हेर्नुहोस्, म पहिला पनि तपाईँको यो 1800 1900मा नछिरेर 1980भन्दा माथि गएपछि छिरेको मान्छे हो। र अहिले माथि जाँदा पनि मलाई 3000 2900 चाहिएन, म 2600मै निस्किएको मान्छे हो दाइ। हेर्नुहोस्, म भनेको मेरो चाहिँ स्ट्राटेजी यस्तो छ दाइ। हेर्नुहोस्, त मलाई धेरै पनि चाहिँदैन, एउटा सुइङमा 20देखि 50% भयो भने प्रफिट भाइ खुसी, बब्बाल खुसी, चाहिएन मलाई केही चाहिएन।
अब इन्भेस्टको योजना क्यान्सल।
प्रफिट भयो भने त प्रफिट भए मात्रै होइन, सारा जगतै खुसी हुन्छ नि, लस भए पनि खुसी हुन्छ नि।
अब के छ त राजन दाईको अबको रणनीति, यसो प्लान कि यसो गर्नु पर्ला उसो गर्नु पर्ला भन्ने?
त्यही त भने नि। अब कि त मेरो पहिला त्यो अस्तिको त्यो 2900 3000 पुग्दाखेरि जे जति किता थियो तिनमा बरु अलिकति थपियो, त्यहाँबाट एक रुपियाँ निकालेको छैन होइन। टोटल्ली त्यही छन्। अब जे जति छन् अब त्यही छन्। अब धेरै घटेछन् अस्वाभाविक रूपमै, फेरि एकदम सस्तोमा पाइएछन् भने त्यसमा एभरेजिङ गर्छु। जति रुपियाँ एभरेजिङ मरिगए गर्दैन होइन। त्यतिखेर चाहिँ अब ए ऋण धन सरसापट्टि के के हुन्छ, कोही जग्गा बेचेर हुन्छ कि कतै केही धधाएर अब होइन अनेक अनेक गरेर एभरेजिङ गर्छु। नभएदेखि कि चाहिँ अब यस्तै यस्तै ठाउँबाट यदि घट्ला भन्ने आश गर्दा गर्दै माथि लगेछन् भने 2800 2900 कहाँ पुग्दाखेरि होइन कहाँसम्म पुग्छ यसो माहौल हेर्दै जान्छु। त्यहाँबाट 28 2900को लाइनतिरबाट बेच्न सुरु गर्छु। 2850 माथितिरबाट भनौँ न बेच्न सुरु गरेपछि चाहे 3000 3100 पुऱ्याउन् चाहे 3200 नगाउन्, मतलब भएन त्यसले।
अब त यस्तो हो नि दाई, अब बेच्ने भनेको त राजन दाई तपाईँले त अब बेच्न स्टार्ट भनेको त 3000 भन्दा बजार यदि माथि जाने सोचो भने, बजारलाई माथि लाने हुन् भने यिनीहरूले अब भनेको 3000 भन्दा माथि जाने हो अबको।
टुक्रो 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 टुक्रो। मलाई त आश रहेन, आश छैन, आश छैन, आश छैन भाइ मलाई धेरै माथि
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस्। ए तपाईँ फेरि ऊ बेला चाहिँ बेच्न आश बेच्ने होइन भनेर केक केक भनेर 3500 भनेर बस्नुभयो, फेरि अहिले चाहिँ आश छैन भन्नुहुन्छ यार।
कहाँ
अब
होइन, आश छैन साँच्चै सक्दैन। अस्ति नै त्यो 18 22मा घुमाएका थिएँ नि तिन चार पटक, त्यस्तै घुमाउनु सक्छन् भन्ने लागेको छ मलाई। अब त्योभन्दा माथि तागत पनि पुग्दैन यिनीहरूको अब।
ल ठिक छ, होइन बजार त माथि त जाँदैन जस्तै लाग्छ मलाई पनि, तर तपाईँले भनेअनुसार चाहिँ अब माथि गयो भने कहाँ निस्किने भन्दा तपाईँ अब 27 28 29मा निस्किने त हुँदै होइन नि दाइ। अब माथि गयो भने त 3000बाट पनि कम्तीमा थोरै भन्दा थोरै पनि 200-300 पोइन्ट माथिबाट बल्ल निस्किन स्टार्ट गर्ने हो दाइ। तिन हजारको बिन्दु त अघि पुग्यो हो नि त, अस्ति पुग्यो हो नि त।
3000भन्दा माथि
अब भनेको हामी निस्किने भनेको
होइन, जति होस् मैले भने त नि, भले अब 2850तिर 2900 पुग्दाखेरि सायद अहिले होइन, अब अघिल्लो पटक जति थियो भनौँ त्योभन्दा धेरै बढ्यो हुन नि त पाएँ नि कुनै चिजको, अथवा मसँग भएका केही मध्येका चिज अघिल्लो 2800 2900 हुँदाखेरि जुन मूल्यमा थिए, अब आउने मूल्य पटक चाहिँ 2800 2900 हुँदाखेरि त्योभन्दा झन् धेरै डबलै भइसकेका हुन पनि पाएँ नि एक किसिमको होइन। जस्तै बुझ्नु कि त्यतिखेर 750 थियो भने अबको पटक अरू कम बढ्ने त्यो चिज धेरै बढेर 950 नागेको हुन पनि त पायो नि होइन।
हुनसक्छ त्यस्तो नि दाइ।
हो, त्यस्तो हुन पायो। अथवा जति पुग्ला त्यो ठाउँमा पुग्दाखेरि त्यो ठाउँबाट मैले बिस्तारै बेच्दै जान्छु क्या।
तर प्रफिट भाइ जस्तो मान्छेले चाहिँ प्रफिट भाइ जस्तो मान्छेले चाहिँ जिन्दगीमा पैसा नकमाउने हो।
अथवा 750 नै मात्रै रेन्जमै पहिलाको र अहिले सुन, पहिलाको र अहिलेको उस्ता उस्तै मूल्यमा रहेछ भने पनि थोर थोरै बेच्दै जान्छु।
ठिक छ, ठिक छ राजन दाई। अरुण दाईले के भन्नुभएको थियो?
प्रफिट भाइ जस्तो मान्छेले चाहिँ जिन्दगीमा पैसा कमाउँदैन भन्ने कुरा हो।
ठिक छ, ठिक छ, केही छैन दाइ।
अब मैले नसक्ने भएँ साँच्चै यार। अब म पनि
तपाईँलाई म बचाउँछु हौ राजनजी, पख्नुहोस्, अब छोडिदिनुहोस्, हकानी बन्द गर्नुहोस्।
सुन्नुहोस्, अब मैले नसक्ने भएँ यो पाराले सूत्र मैले पनि चेन्ज गर्छु।
तपाईँलाई म बचाउँछु, अब म तपाईँलाई बचाउँछु।
तर अब मैले गरेको सूत्र चेन्ज गरेपछि हेर्नुहोस्, त्यस पछाडि तपाईँलाई के अरे पोर्टफोलियो नै देखाएर नाफा देखाइदिन्छु।
आमामामा, यो हो नि त पारा।
राजन सर जहिले पनि यस्तै भन्ने हो क्या, राजन सर जहिले पनि यस्तै भन्ने हो।
त राजनजीलाई चाहिँ नि भोलि 11 बजे
अब हेर्नुहोस् न, होइन बनाउनु त त्यस्तै बनाउँछन् मान्छेलाई, मलाई अनुमान छ अहिलेको रणनीति अर्को पटक नमिल्ने बनाइदिन सक्छन्, त्यो मलाई थाहा होइन।
सुन्नु न राजनजी, भोलि 11 बजे पुरै पोर्टफोलियो खाली गर्नुहोस्, पुरै पोर्टफोलियो खाली गर्नुहोस्।
तर मैले कस्तो कस्तो सुन्न भन्नु, कस्तो कस्तो ठाउँमा मात्रै चान्स दिन्छु भनेर भनिसकेँ नि, त्यो ठाउँबाट हुन्छ नि भगवानै आएर खसाल्छु कि बजारै ध्वस्त पार्नु पर्यो हुनु पर्यो, नभए भगवान् आएर खसाल्छु भने छन् त। अहिले पनि त्यस्तै चिज रोजेर रोजेर बसेको छु छन्ला होइन। त्यस्तै त्यस्तै मात्रै चिज रोजेर बस्ने मान्छे हो म। तर अबको हुन्छ नि परसँग हरेक सूत्र फरक तरिकाले अप्नाउँछु। यहाँ मुख्य मुख्य सूत्रहरू मैले बुझिसकेँ। अब जुन पाइ ठाउँमा हातै हाल्दैन, कहाँ कहाँ कस्तो अवस्थामा मात्रै हाल्ने, त्यो धेरै कुरा हेरेर हाल्छु नि त। अब यहाँ सबै व्याख्या गर्न मिल्दैन, भेद खोल्दैन अहिले अबको रणनीतिहरूमा।
बल्ल बुझ्नुभयो अहिले घाटा खासी बुझ्नुभयो।
तर त्यो भन्दै गर्दाखेरि म झन्डी मार्न त हुन्छ नि तिनी जुन पाइमा जस्ता पाइ जान्न, त्यही अब झन्डी मारै भए पनि एकदम लो पोइन्टमा आएका छन् भने त्यतिखेर अलिअलि तिनमा चाहिँ चान्स लिन्छु तल्लो मूल्यमा आएका बेलामा होइन।
ल ठिक छ, ठिक छ, ठिक छ राजन दाई।
तर त्यो एकदम के सर्ट टर्मको लागि च्याट्ट मौका सक्नु च्याट्ट देखेर साइड लगाइहाल्ने।
ल बिएस दाई, बिएस दाई, मैले तिनजना दाजुहरूको नाम लिन्छु होइन, यो तिनजना दाजुको एकदम एउटै सेम यो समानुपातिक गुण भन्छ नि दाई, यो चाहिँ के हो भन्नुहोस् है दाई।
उम्,
यो राजन दाई, पोजिटिभ दाई र चापागाई दाई, ल भन्नुहोस्।
अँ।
ल भन्नुहोस् तपाईँले। ल।
अब मैले सूत्र बदल्न थालेँ त्यति हो। अब यस्तो यता वेटिङ सोटिङ भन्ने कुरो नै यो जुवा बजार अलि
होइन, पोजिटिभ सरलाई यो ग्याङमा राख्न मिल्दैन।
होइन होइन, एउटा एउटा कुरा चाहिँ समानुपातिक छ कि तिनजना हाम्रो दाजुहरूको चाहिँ।
बिथितिको भयो नै। मैले अस्ति नै भनेको नि त। सुन्नु न पोजिटिभ भाइ, तपाईँले सुन्नु भएन, पाण्डे सरले सुन्नुभएको थियो, काकाको कुटी हो कि हामी कतिखेर बिहान चाहिँ बिहानखेर म एक दिन बोलेको थिएँ
घटेपछि घटे घटे भन्ने, बढेपछि बढे बढे भन्ने।
ए होइन होइन दाइ, ल राजन दाई कुरा सुन्नु।
होइन, निराश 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 बनायो भन्ने खालको कुरा जुन गरेको थिएँ होइन, त्यतिखेरको जुन सोच हो त्यही हो। अब रणनीति चेन्ज गर्छु मैले बिस्तारै। अब यो घोचो समाजै हुन्छ नि, यसरी बस्दैन। अब मौका आएपछि एकचोटि सर्लक्क दिएर भोलि लैजा भयो, अब तिमीलाई मुबारक हो भनेर छोडिदिने। होइन भनेदेखि मलाई बेच्न हतार थिएन अस्ति पनि, अब त्यतिखेर बेचेन। त्यो त्यति भन्दै गर्दा पनि म फाइदामै थिएँ। त्यो पाण्डे सरहरूसँग गफ गर्दा दिन पनि फाइदामै थियो, त्यो मेरा बाबु भन्ने थिएन। तैपनि वेटिङ यताउति गर्ने भन्ने हिसाबमा। तर अब बिस्तारै अब
अनि राजन सर, हामीलाई पनि सिकाइदिनु है।
तपाईँलाई सिकाउने होइन सर।
हजुर।
अब तपाईँ अब एक नम्बर टोपी मास्टर मध्ये तपाईँ पनि हुनुहुन्छ हुनाले त्यो त्यस्तो नराम्रो तरिकाले भन्न खोजेको नै, तपाईँ ठुलो हो कि भेटरान मध्येको, तपाईँसँगै हो हाम्रो फाइट पर्ने।
हो हो, म त्यही त।
सुन्नुहोस् है, अब तपाईँहरूसँगै हो हाम्रो फाइट पर्ने, मैले बुझेँ।
हो हो हो, म चाहिँ टोपी लाएर बसिरहेको छु, सही भन्नुभयो है।
हामी सानावाला पऱ्यो, तपाईँ ठुलावाला होइन। अब त्यो हुँदाखेरि ठुलाको र सानाको फाइट हो पर्ने।
होइन होइन होइन,
हेर्नुहोस् त, तपाईँलाई के बताउनु अब।
ल बरु कफी खान आउनुहोस्, तपाईँलाई म कफी खुवाउँछु बरु आज।
हाम्रो दिपेन्द्र दाईले एउटा मेसेज लेख्नु भएको रहेछ, पासपोर्ट अफिसमा कुनै साथीहरू हुनुहुन्छ भने मलाई एफबीमा मेसेज गर्नुहोला भनेर लेख्नु भएको रहेछ।
कफी चाहिँ खान्छ सर।
पक्कै पनि दुबईमा गएर एकजना मान्छेलाई कुटेरै आउने विचार गर्नुभएको छ क्या हो?
ट्रेडिङ गर्ने भयो बुढाले अब दुबईमा गएर। बुढा भासिन थाले क्या हो।
दुबईमा गएर दिपेन्द्र सर हुनाले को हो? हाम्रा महाराजा।
दिपेन्द्र सर चाहिँ नेपालको जमिन छोडेर दुबई उड्यो भने फाइनेन्स चाहिँ 10% नेगेटिभ सर्किटै हान्छ है।
जम्मा 10% कहाँको कुरो हो?
ल्या।
तर एउटा कुरा हामीले त्यति त्यति साह्रो उस पनि गरेर दाइलाई सोच्नु हुँदैन होइन, दिपेन दाईलाई। दिपेन्द्र दाई चाहिँ फाइनेन्सको एउटा यो सिन सिन पात्र भनौँ न, यो अनसिन जस्तो तपाईँको यो चाहिँ अगाडि देखिने पात्र भए पनि उसको उसको भनौँ न उसको अन्डरमा अथवा उसका अरू ग्रुपहरू चाहिँ धेरै छन्, तिनीहरू सबै लागि परेका हुन् जस्तो लाग्छ। हेर्नु, त्यो एकजना मान्छेले चाहिँ खेलाएको चाहिँ होइन जस्तो लाग्छ है। पुरै सेक्टरका पाँच सातवटा स्टकहरूलाई एउटै मान्छेले चाहिँ म्यानिपुलेट गर्ने चाहिँ म चाहिँ मान्दिनँ यो कुरा। कि कसो हो राजन दाई?
खै थाहा भएन भाइ मलाई चाहिँ त्यो के कसो।
गर्लममै झरेछ। तपाईँ पोर्टफोलियो त्यस्तो साह्रो त झरेको छैन होला त हौ।
त्यही त है दाई।
तिन तल्ला घर बनाउन कम्ती खर्च लागेको त्यहाँ।
म त्यो खोला कुखुरा त्यो त्यो म त्यो खोला कुखुराको घर बनाउनेवाला मान्छेलाई के भन्छु भन्दा झन्डीमारमा लगानी गर्ने टाइपको लगानी गर्दा रहेछ भन्छु।
त्यस्तो हुन्न राजन दाइ, सरकारले नै आफै किन नक्सा पास।
सुन्नु, म सुन्नु न, ए भाइ तिमी बिचमा नबोल न यार, म भन्दैछु त्यो टाइपको मान्छे रहेछ भन्छु। म भएको भए त्यस्तरी त्यो खोला कोखा घर बनाउनु जान्न, त्यो रिस्क उठाएर त्यस्तोमा लगानी गर्न जान्न। हेर्नुहोस्, घर बनाउनुभन्दा अगाडि मैले दस दस 12 तरिकाले सोध्छु, हेर्छु होइन, जमिन कस्तो छ, अब भिर पहिरो, अब खोला नाला होइन कस्तो, अब हरेक कुरा माथिबाट आउने केही छ कि यसो सबै कुरा हेर्छु।
त्यही त, जग्गा लिनु छ, दुःख दुःख गरेर कति वर्ष कमाएको पैसा।
त्यसरी हेरेर बनाउने मान्छे म।
घर बनाउँदा होस्।
तपाईँ दाइ राजन दाइ एउटा शिक्षित वर्गमा पर्नुहुन्छ भनिसकेपछि अशिक्षा बोकेको मान्छे, एउटा पैसा कमाएको मान्छेले सरकारले ट्याक्स लिन्छ, खोला किनाराको नक्सा पास गर्छ, अनि त्यो सरकार दोषी भयो कि त्यो नागरिक दोषी भयो? समस्या आउनुभन्दा पहिला नै सरकारले यो ठाउँमा बनाउन पाइन्न घर बनाउने क्षेत्रहरू भनेर पहिल्यै घोषणा गर्न सक्दैनथ्यो? कहाँ गयो तपाईँको सरकार त्यति बेला?
त्यति भन्ने हो भने त त्यही फेरि झन्डा ल्याएर उफ्रिन थालिहाल्छन् नि। ए मेरो जमिनमा मैले घर बनाउन नपाउने कि मलाई जग्गा उपलब्ध गराइदे भन्न थालिहाल्छन् नि, नेपाली कम छन्।
अनि तिनै सुकुम्बासीको आन्दोलन गर्ने उसहरूले तपाईँहरूले किन भोट हाल्नुहुन्छ बारम्बार पटक पटक भन्ने कुरो? राजन दाई, तपाईँको भोट हाल्ने गुल्मीदेखि हो कि काठमाडौँदेखि हो? कसलाई भोट हाल्नुभयो भन्न सक्नुहुन्छ?
गुल्मी नै हो भोट त।
गुल्मीदेखि हो भाइ, मेरो गुल्मीदेखि नै हो।
ल, गुल्मीदेखि कसलाई भोट हाल्नुभयो, चन्द्र भण्डारीलाई कि प्रदीप गेवालीलाई?
मेरोमा गोकर्ण विष्ट थियो भाइ, तर म भोट हाल्न जान भ्याएन।
ए गोकर्ण। प्रश्न सोध्नु भएन।
भण्डारीलाई र गेवालीलाई चाहिँ दिन्छु भने पनि अहिले दिन मिल्दैन, पहिला हो, अहिले मिल्दैन।
राजन दाई, अनि त्यो त्यत्रो गुल्मीमा अरबौँ खर्च गरेर एयरपोर्ट बनाइयो, तर करोड खर्च गरेर बनाउन सक्ने पुल बाटाघाटाहरू बनाइएनन् खै त? तिनीहरूलाई भोट हाल्नुभयो, फेरि शानसित अझै भन्दै हुनुहुन्छ करोडौँ भोट हाले भनेर। तपाईँको भोट, एक भोटले पनि आज जति नागरिकहरू मरे, तपाईँको पनि यसमा योगदान छ।
तिम्रो कहाँको कुरो कहाँ लग्यो यार? उहाँ अरुण सरले उहाँ खोला थाप्ला घर भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट कहाँ एयरपोर्टतिर पुऱ्याइसक्यो यार।
अनि न गलत ठाउँमा विकास त गरे नि, त्यो त सबैले तिरेको अरुण दाईको कर पनि त्यसमा छ दाई, पश्चिमको कुनै एउटा मान्छेको पनि कर छ, त्यो कर लगेर गुल्मीका मान्छे।
त्यो एयरपोर्टलाई गलत कसरी भयो भाइ? एयरपोर्ट कसरी भयो गलत?
अनि चलाउन पर्यो नि त एयरपोर्ट, यदि गलत होइन भने।
चलाएको छैन नि त, बर्खा नचले होला, नभए त चलिरहेको थियो त नि।
सुन्नु, क्ल्यारिटीको कुरा हो। जुन ठाउँबाट हजारौँ यात्रु गर्ने, हजारौँ हजार यात्रा गर्ने मान्छेहरू, एउटा गरिबहरू जसले बसमा यात्रा गरिरहेका हुन्छन्, सार्वजनिक यातायातमा यात्रा गरिरहेका हुन्छन्, ती यात्रुहरूको लागि बाटो राम्रो छैन दाइ।
अरे यार, त्यो गुल्मीको एयरपोर्ट चलेको कि नै म आफैलाई थाहा छैन। हेर्नु, सुन्नु है, मैले सोध्छु यहाँ तल तल सरहरू हुनुहुन्छ कि गुल्मीको एयरपोर्ट चलेको कि नै मलाई आफैलाई थाहा छैन होइन। अब तर चल्न चल्थ्यो, अब अहिले बर्खा नचले भए नचले होला, नभए चलिरहेको थियो भाइ।
कहाँ एयरपोर्ट चल्छ दाइ, कुरा नगर्नु।
त्यो लगानी खेर गएको छैन। कस्तो कुरा गरेको यार, बर्खा लाग्नभन्दा अगाडिसम्म त राम्रै चलेको थियो कि, भले फ्लाइट कम थियो त्यहाँ होइन।
एयरपोर्ट पनि बर्खा लाग्दा चल्ने एयरपोर्ट, बर्खा नलाग्दा चल्ने एयरपोर्ट भन्ने मान्छेलाई।
अब त्यो के भयो, तिमीले चलेन, ए तिमीले चलेन भन्ने जस्तो कुरा गर्दाखेरि पछिल्लो समय यो बर्खा चलिरहन्छ कि भन्ने बुझेँ नि त मैले।
त्यही भएर हेर्नुहोस्, विकास भनेको सबैलाई चाहिने, पहिला जनताको विकास हुन पर्यो।
अविनाश ब्रदर, हाम्रो राजन राजन सर चाहिँ
एयरपोर्ट घर गर्न हेलिप्याडै बनाम्ला देश समृद्ध हुँदै जाँदै गर्दा।
ऊ चलेको छ अरे, ऊ साइलो दाइले लेख्नुभयो चलेको छ अरे गुल्मीको होइन,
4-5 वर्षमा एकचोटि मात्रै जाने हो कि घर?
चलेको।
हप्ताको दुईवटा फ्लाइट हुन्छ भनेर अहिले पनि चलिराखेकै रहेछ नि।
अँ, राजन सर 4-5 वर्षमा एकचोटि घर जाने हो, त्यही भएर थाहा हुन्न हो अविनाश भाइ।
अनि भोट हाल्न मात्र जाने गाउँमा, त्यसपछि सुर्रेर रुख बाँध्दा अरू देख्दै नदेख्ने यस्तै प्रवृत्तिको मानिसले गर्दाखेरि गाउँ
अँ।
राजा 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 ल्याउने हो, राजा ल्याउने कोसिसमा हो म पनि भित्रभित्र।
भाँडिएको। त्यही हो, तपाईँहरूले भड्काउनुहुन्छ यस्तो
मनमा चाहिँ राजा, मनमा चाहिँ राजा छ, राजा
अनि अनि राजन दाई, अब के अरे अविनाश भाइलाई थाहा होला, ती विक्रम पाण्डे त त्यो तपाईँहरूतिरका नेता हुन्, अविनाश भाइले त चिन्छ होला नजिकबाट।
है।
कुरो के हुँदैछ त?
के दाइ?
ती विक्रम पाण्डेलाई चिनिन्छ नि,
चिन्छु दाइ।
ती त्यही उसका पहाडी भन्ने ठाउँका। अनि तिनलाई जिताउनु पर्यो, अब राजा ल्याउने हो भने
होइन, जिताइन्न, ती नेताहरूलाई जिताइन्न। हेर्नुहोस् दाइ,
कि कुनै समय त्यो उसमा गएर ऋणीमा गएर खुकुरी हानेको थियो तिनले कसैलाई।
रासपाको बाहेक अब कसैको विकल्प देखिँदैन। हेर्नुहोस् सरहरू, 84सम्म भोट दिने भनेको रासपालाई हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई। भन्नुहोस् सरहरू, के हो कुरो? राजन दाई, अब भोट कसलाई हाल्ने अरे?
अनि राजसभाको आरएटी कता हराएछ हिजो चाहिँ?
आफै
टिम जति सबै अहिले लाइभ आइरहेको त रासपाको।
रासपाले चितवनमा फँसेका प्रत्येक नागरिकहरूले खाना खुवाइरहेको छ सरहरू।
हो र?
उम्।
त्यो छोडिदिनु न, 21 लाख कार्यकर्ता छन् भन्नेहरू खै तिनीहरूको कार्यकर्ता खै तिनीहरूको
होइन, अब ती तिनीहरूका कस्ता कार्यकर्ता हुन् भने अविनाश भाइ, जहाँ पैसा पाइन्छ त्यहाँ चाहिँ कार्यकर्ता हुन् है, पैसा नपाइने ठाउँमा चाहिँ भाग्नेकर्ता हुन्।
हो। हेर्नु सरहरू,
त्यहाँ तिनीहरू चाहिँ पैसा पाइने ठाउँमा चाहिँ खत्रै कार्यकर्ता हुन् है फेरि।
पुराना पार्टीको विकल्प हामीले खोज्नै पर्छ। नयाँ पार्टीलाई भोट दिने हो, बरु सीके राउतलाई भोट हाल्ने हो, यी माओवादीलाई, काङ्ग्रेस एमालेलाई भोट हाल्न भन्दा बरु हाम्रै राजपालाई भोट हाल्ने हो।
ल अर्थ सरोकारमा चाहिँ हाम्रो राजसपाको चाहिँ त्यो उस आइरहेछ है,
को?
लाइभ आइरहेछ पार्टी कार्यालयबाट।
कसैको के को गरेको, हामी हाम्रो पनि गर, सबैको गर भनेर तेस्रो पाटो यो हो। र चौथो पाटो यो छानबिनको क्रममा देखिए सक्नु भएको बारेमा समीक्षा सरकारको भएको दलहरू भन्ने 3 खर्बको आकलन छ। यो चौथो पाटो। हामी सबै चिजलाई किन हेर्दैनौँ? तर हामीलाई अब यो चारवटा पाटोमा इङ्ग्लिसमा के भन्छ भने if the problem is really big, break it down to small pieces भन्छ। हामीले यसलाई चारवटा पाटोमा हेर्नुहोस्। प्रमुख पाटो पहिलो जुनमा क्लिन चिट तपाईँहरूले नै दिइसक्नुभयो। दोस्रो पाटो कानुनी प्रक्रियामा जानुहोस्। तेस्रो पाटो 87 अर्बको कुरा गर्नुहोस्, किन 65 करोडमा अड्किनु भएको छ। चौथो पाटो त्यो 45 मात्र सहकारीको किन कुरा गर्नुहुन्छ, 31,000को कुरा गरौँ, यही लटमा सबै समाधान गरिदिउँ न भनेर भन्छौँ। अब आशंका के छ भने हामीलाई 56 साल फागुन 20 गते पनि यस्तै घटना भएर रहेछ। नेपाल सरकारले यो सबैको फाइल खोलौँ भनेर 47 सालदेखिको सबैको फाइल खोलौँ, तर केही मन्त्रीहरूले के भन्नुभयो भने शैलजा आचार्य लगायत सबैले कि होइन 33 सालदेखिकै खोलौँ न भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री देउवाले मान्नु भएन र 47 साल त्योभन्दा अगाडिको सबै भ्रष्टहरूलाई क्लिन चिट दिएर पठाइदिनु भयो। त्यो बिर्सियो नेपालको इतिहासले त्यो भ्रष्टाचारहरू। कतै रवि लामिछाने, रवि लामिछाने र रासोपा रासोपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ, हामी सचेत छौँ। फेरि रिपिट गरौँ तपाईँहरूलाई स्पष्टताको लागि, यसलाई चारवटा पाटोमा हेरौँ। पहिलो पाटो जसमा रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर पाँचौं बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईँहरूले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ अझै, त्यो अर्को कुरा हो। तर एउटा जिम्मेवारीमा हुँदै गर्दा केही ट्रान्जेक्सन भएको थियो र त्यो ट्रान्जेक्सनको उहाँले आफ्नो कार्यकालको आफू सेयर होल्डर भएको कानुन भने अनुसार स्वेट इक्विटी चिन्दैन, त्यसैले तिमी हौ सेयर होल्डर भन्छ भने त्यसको भागीदार के हो, प्रक्रिया के हो, त्यसमा अगाडि बढ्नुहोस्, हामी कानुनी रूपमा सघाउँछौँ भनेर उहाँले पनि बोलिसक्नुभयो। तेस्रो बुँदा 87 अर्बको कुरा आएको छ प्रतिवेदनमै, तपाईँ 65 करोडमा किन अड्किनु भएको छ, बाँकीको चर्चा किन गर्नुहुन्न भन्ने कुरा। 45वटा सहकारीको तपाईँले छानबिन गरेर यति देखाउनु भयो, सहकारी त यो देशमा 31,000वटा छ, बाँकीको चर्चा किन गर्नुहुन्न? र हाम्रो आशंका यही गोलमटोल गोलमटोल कुरा गरेर एउटा व्यक्ति केन्द्रित राजनीतिक कुण्ठा पालेर राखेर कतै सबै सहकारी अरू जुन यथार्थमा सहकारी ठगहरू छन्, जो हेलिकप्टर चढेर पोखराबाट कता जान।
स्पष्ट भनियो सरहरू, यहाँ अनुसन्धान गर्नुहोस्, रवि लामिछानेलाई पनि अनुसन्धान गर्नै पर्छ भन्ने कुरो भयो। हेर्नुहोस्, कानुनी पाटाहरू छन्, तर ती 31,000 सहकारीको पीडा यहाँ कसले गर्छ? ती 85 अरबको कुरा कहाँ छ यहाँ? 65 करोडमा मात्र सीमित भएर बाँकी अरबौँको त्यो लेखाजोखा नगर्ने भन्ने कुराको स्पष्ट भयो हो सरहरू। त्यही हो कुरो मेरो पनि। सरहरू सब सेन्टी हुनुभयो त के हो कुरो?
यति राम्रा धारा प्रवाह
यति राम्रो धारा प्रवाह
सुन्न मजा लागिरहेछ।
सुन्न मजा लागिरहेको।
दिनुहोस् न दिनुहोस्।
यहाँ एउटा नेप्से घटेको दिनले यस्तै लगाउने, अरू दिन बुरुक बुरुक गर्ने भन्नुहुन्छ सरहरू। म विगत एक वर्षदेखि यहीँ भन्दै भट्टाइ आइरहेको छु सरहरू। म मेरो दृढ विश्वास छ म मेरो कुरामा भन्ने कुरा म स्पष्ट छु सरहरू। मैले बजार 3000 जाँदै गर्दा पनि उसहरूको विरोध गर्दै थिएँ, बजार 2300 हुँदा पनि गर्छु। 2300 त अझै भएको छैन।
अविनाश ब्रोको घर कहाँ हो?
रासपाको फर्म भर भन्नुहुन्छ, भरौँला नि दाइ, तर एउटा स्वतन्त्र नागरिक भएर बसौँ भनेको तपाईँहरूले पार्टीको कार्यकर्ता बनाइहाल्नुहुन्छ। यहाँनिर तपाईँको कुरो मेरो मिले छैन।
होइन अविनाश भाइ, अब हामी माओवादीमा लाग्नुपर्छ।
होइन अविनाश भाइ, अब हामी माओवादीमा लाग्नुपर्छ।
किन दाइ फेरि जङ्गल जाने?
एक दुईवटा
एक दुईवटा बन्दुक मात्रै भेटियो भने
बन्दुक मात्रै भेटियो भने दुई
दुई चारजनालाई त शहीद बनाइहालिन्छ नि।
त्यत्रा घेरेर बस्छन् क्या दाइ, नत्र त सिधै कुरो सही हो तपाईँको। पुरै बिसौँ पचासौँजना सैनिकले पुलिसले घेरेर बस्छन्, माखो पनि मर्न दिन्नन्। हुन त यो देशमा राजा पनि मरेको देश हो, हेर्नुहोस् यिनीहरूले न देशको संरक्षण गर्न सके, राजाको संरक्षण गर्न सके, ए केही गर्न सक्दैनन्, न मदन भण्डारीको संरक्षण गर्न सके, कसैको केही गर्न सकेनन् सरहरू होइन।
चार यहाँ माथि रियासिसको टिकटक पो।
रिया दिदीले टिकटक त पुरै फेमस हो नि, एल्दरबार धेरै दिन भयो खुल्दैन अरे। अब कता चर्चा गरिरहन् त्यतै जान्छु म सरहरू, तपाईँहरू अल्छी गर्नु।
यहाँ टिकटक भन्दा नि आज एउटा कार्यक्रम चल्नेवाला छ है, त्यसको यसो एड माथि राखिदिन्छु। त्यो रुममा चाहिँ जोइन हुनु होला तपाईँहरू।
सब ठाउँ कोही बोले छैनन् दाइहरू। हामी निरन्तर आन्दोलनमा छौँ, निरन्तर हामी खबरदारी अभियानमा छौँ सरहरू। आजै जोइन हुनुहोस्। ड्याङ ड्याङ ड्याङ।
Invite, copy link.
किन कसको टिकटक हान्न थाल्न कपी लिक भनेर?
टिकटक होइन, टिकटक होइन, आज एउटा रुम चल्नेवाला छ अविनाश। अब त्यो रुममा चाहिँ सबैलाई निमन्त्रणा गरिन्छ। आज यो रुम चाहिँ राजनीतिक विकास
क्लब हाउसमा राजनीति विरोध गर्ने मान्छेलाई पनि पक्राउ गरिँदैछ अरे सरहरू।
होइन होइन। ल अविनाश, यहाँ माथि रुम राजनीतिक विकास विपद महाशाखा तथा भविष्यको राजनीतिक निकास भनेर एउटा रुम चल्दैछ भरे नेपालको 7 बजे।
कहिले, आज हो कि भोलि हो?
आज।
गृह मन्त्रालयले भोलि चाहिँ छुट्टी दिने सम्भावना छ, यसो हेर्दै गरौँ है गृह मन्त्रालयको वेबसाइट सेबसाइटहरू।
होइन, यो छुट्टी चाहिँ किन दिने क्या अरुण सर? अब चाहिँ छुट्टी किन दिने क्या?
यस्तै यो गर्मी महिना सकिएपछि गर्मी बिदा दिन्छ, यो बाढी पहिरो सकिसकेपछि बाढीको बिदा दिन्छ, अब यो जाडो महिना सकिएपछि जाडोको बिदा दिन्छ पछि।
यस्तो हुँदैन क्या। यो बाढी पहिरोमा झन् बाढी यस्तो बेला झन् शनिबारको पनि बिदा काटेर काममा लगाउनु पर्छ कर्मचारीलाई, बुझ्नुभयो नि? यो बेला छुट्टी दिने होइन,
जाडो महिना सकिएपछि जाडो बिदा दिन्छ पछि, हेर्नुहोस् न।
यो बेला छुट्टी दिने होइन, यो बेला झन् बढी सक्दो कर्मचारीलाई काममा लगाउने हो यस्तो विपद परेको बेला।
अहिलेसम्म चाहिँ दिएको रहेनछ धन्न, मैले हेरेको अहिले वेबसाइट खोलेर अहिलेसम्म चाहिँ नोटिस आएको रहेनछ। यो उधारो लगेर भोलि पैसा तिर्छु भोलि पैसा तिर्छु भन्छन् नि मान्छेहरूले, नेप्से पनि त्यस्तै भएको छ अहिले। भोलि चाहिँ पक्का बढ्छ भनौँ, फेरि भोलि पनि घट्छ, होइन पर्सि चाहिँ पक्का बढ्छ भनौँ, पर्सि पनि घट्छ, होइन निकर्सी चाहिँ एकदम ग्यारेन्टी। सबै ब्रोकरको एनालाइसिस पनि हेऱ्यो सबैको बाइक, पर्सि भोलि चाहिँ पक्का बढ्छ भने फेरि
खुसीको खबर, एम्बुलेन्स र अत्यावश्यक सवारीका लागि नागढुङ्गा सुरुङ मार्ग खोलियो। हेर्नु,
ए त उहिले यार हिजोदेखि सुनेको न्युज यार मैले यार अहिले भन्दैछु।
हो र? मलाई कसैले भन्नु भएन।
उधारोमा लगेको पैसा जस्तो भएको छ यो नेप्सेको बजार होइन। मैले भनेको भोलि चाहिँ बजार बढ्छ पक्का बढ्छ भनौँ, बढ्दैन। फेरि होइन ल भोलि चाहिँ बढ्छ ल एकदम राम्रो छ, क्यान्डल स्यान्डल सबै राम्रो बनिसक्यो, अब चाहिँ त्यस्तो सेलिङ प्रेसर छैन, भोलि चाहिँ बढ्छ भन, फेरि बढ्दैन। अनि फेरि है मैले त आज ब्रोकर एनालाइसिस हेरेको सबै ब्रोकरको बाई छ, अब चाहिँ भोलि चाहिँ पक्का बढ्छ भन, फेरि बढ्दैन। अनि होइन मैले चाहिँ अब उहाँ ठुल्ठुलो खेलाडीहरूले बिचवालाहरूले सबैले चाहिँ नि अब चाहिँ बजार बढ्छ, अब सपोर्ट जोनमा आइसक्यो फर्किन्छ भनेर भनेछ, भोलि चाहिँ पक्का बढ्ने भयो भने फेरि बढ्दैन। त्यो उधारो लगेको मान्छेले भोलि चाहिँ म तिर्छु ल पक्का तेरो तिर्छु भन्छ, तिर्दैन। अनि फेरि भोलिपल्ट होइन म तँलाई म भोलि चाहिँ पक्का तिर्छु भन्छ, तिर्दैन। होइन पर्सि चाहिँ होइन म भोलि चाहिँ उहाँ मेरो साथीले एउटाले दिँदैछ पैसा, त्यो लिने बित्तिकै तँलाई म दिइहाल्छु भन्छ, दिँदैन। सेम केस भएको छ हेर्नुहोस्। उधारो लगेको पैसा र चाहिँ नि नेप्सेले लगेको पैसा उस्तै उस्तै भएको छ हेर्नुहोस्।
कति हक्कानीको अरुण सर, अस्ति तपाईँलाई नेप्सेले दिएन भनेको त्यत्रो हजार पोइन्ट बढ्यो, तपाईँ अझै पनि लोभ गर्नुहुन्छ भने के?
कहाँ दियो त अहिले त त्यत्रो दिएको थियो, अहिले लगभग 5.5 लाख जति लगिसक्यो त, आधी 50% मात्रै बाई गर्दाखेरि त।
अनि त्यत्रो हजार पोइन्ट बढेर तपाईँलाई पैसा दिएको थियो।
त्यो 5.5 लाख रुपियाँ भएको भए अहिले म यो घरमा चाहिँ नि रङ रोगन चाहिने बिजुली बत्ती सोफा अनेक चाहिँ नि जोडेर म चिल मुडमा चाहिँ नि घरमा बियर सियरका कार्टुनका कार्टुन ल्याएर चाहिँ बसिरहेको हुन्थेँ हेर्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो अस्ति बजार त्यत्रो हजार पोइन्ट बढेर तपाईँलाई कस्तो मौका दिएको थियो। तपाईँ चाहिँ के खाने
होइन त्यो मौका दिइयो, किनियो, बढाइयो, पैसा कमाइयो, खाइयो होइन निकालियो, तर
लोभ। अनि तपाईँ चाहिँ बटम फिसिङ भन्दै किन्ने, तपाईँ चाहिँ यहाँभन्दा तल जाँदैन भन्दै बटम भन्दै हिँड्ने।
2943मा निक्लेकै हो, निक्लेकै हो 2943मा। तर अब के छ भन्दाखेरि अब हामी त फेरि धर्के पऱ्यौँ हेर्नुहोस्, कुचुर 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 त्यो ल्यापटप खोलिसकेपछि
होइन, तपाईँ धर्के होइन, तपाईँ धर्के होइन, तपाईँ चाहिँ धर्के होइन है, तपाईँ चाहिँ ज्योतिष हो।
खोलिसकेपछि केही न केही किन्नु मन लागिहाल्छ।
अब तपाईँ चाहिँ
आज पनि मैले किनेँ हेर्नुहोस्, हिजो पनि मैले किनेँ, अस्ति पनि किनेँ।
अरुण सर, तपाईँ धर्के होइन, तपाईँ चाहिँ ज्योतिष हो। तपाईँ चाहिँ यही हो बटम भन्दै किन्ने। धर्केले त ट्रेन्डमा ट्रेड गर्छ, त्यो ज्योतिषले यो बटम खोल्ने। धर्केले ट्रेन्ड सुरु भएपछि छिर्छ, ट्रेन्ड सकेर निस्किन्छ।
अहिले एकछिन है।
तर यी ज्योतिषहरूले त्यो योमा बटम।
हाम्रो सचिवजी,
हजुर।
सचिवजी, एउटा कुरा सोध्नु मन लाग्यो। यो हाइड्रो पावरको बारेमा के हो?
हजुर।
म त यो क्लब हाउस दुई दिन आएको थिइनँ, यो धेरै कुरो घटिसकेको रहेछ है। आज बिहान यसो आएको थियो, हल्का यसो देखेको थिएँ, हिजो पनि म आएको थिइनँ। के थियो खास गरी यो हाइड्रो पावरहरू के हो?
ओ स्विचरो आज चाहिँ नपठाउने।
के अरे, अब बाढीले क्षति गरे हाइड्रोमा, धेरै हाइड्रोमा क्षति भएको छ भनेर आएको छ। अब इप्पानका गणेश कार्कीले दिएको जानकारी अनुसार 18 बढी आयोजनामा क्षति भनेर आयो समाचार चाहिँ। बाढीको कारण कुनै आयोजनामा धेरै क्षति नभए पनि आयोजना जाने पहुँच मार्ग बन्न 6 महिना लाग्ने गरी क्षति भएको उनको भनाइ छ भन्ने कुरा आयो।
यो तेह्रथुम भनेको टिपिसी हो, कुन हो हाइड्रो हो
हो हो, तेह्रथुम भनेको टिपिसी हो।
त्यो पनि लेखेर आएर रहेछ है।
ल
ए, त्यो
ल, यहाँ चाहिँ ल, यहाँ म अब समाचार को कोले पढ्नुभयो पढ्नु भएन थाहा छैन, तर म चाहिँ यहाँ बाढी पहिरोका कारण क्षतिग्रस्त निजी क्षेत्रबाट के हो यो, मलाई नेपाली सबलाई पढ्न आएन है, ल बुझ्नुहोस्। जलविद्युत आयोजनाहरूको प्रारम्भिक विवरण। 1 मान्डु हाइड्रो पावरद्वारा प्रबन्धित 22 मेगावाट क्षमताको बागमती साना जलविद्युत आयोजना मकवानपुर पावर हाउस पूर्ण रूपमा डुबेको, बाँध क्षेत्रमा क्षति करिब 1 अर्ब रुपैयाँ बराबरको क्षति। ल टिप्नुहोस् है, मान्डुको लगभग लगभग 1 अर्ब बराबरको क्षति भएको रहेछ।
त्यो अर्ब त्यो नपढ्नु त्यो नपढ्नु, त्यो अर्ब सर्ब भनेको नपढ्नु, त्यो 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 एक तरिकाको त्यो डाटालाई हामी के भन्नु होइन, बरु कुन कुन हाइड्रो भनेर भन्नुहोस् कि त्यो अर्ब है अर्ब।
माउन्टेन हाइड्रोद्वारा प्रबन्धित। होइन, अब त्यो पढ्नु भयो, त्यो पनि अब यहाँ समाचारमा सँगै छ नि, म त्यो पढिदिन्छु नि, केही फरक पर्दैन। यो जसरी पनि हुने कुरा नै हो। माउन्टेन हाइड्रो हाइड्रो नेपालद्वारा प्रभावित 22.1 मेगावाट क्षमताको तल्लो हेवा खोला जलविद्युत आयोजना पाँचथर गत वर्षको बाढीबाट पनि प्रभावित पावर हाउस डुबानमा परेको करिब 25 करोड रुपियाँ बराबरको क्षति। पाँचथर पावरद्वारा प्रभावित 14.9 मेगावाटको हेवा खोला जलविद्युत आयोजना 5 थर गत वर्षको बाढी क्षतिग्रस्त आयोजना पुनर्निर्माण सकेर सञ्चालनमा आउनै लाग्दा पुनः क्षतिग्रस्त, क्षति यकिन हुन बाँकी। साहस ऊर्जाद्वारा प्रबन्धित 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजना सोलुखुम्बु हेडवर्क्समा क्षति, उत्पादन बन्द, क्षति यकिन हुन बाँकी। सगरमाथा जलविद्युत कम्पनीद्वारा प्रबन्धित 3 मेगावाटको माईखोला क्यास्केड जलविद्युत आयोजना इलाम एमकेएचएल है, फेरि यो माईखोला क्यास्केड भनेको चाहिँ एमकेएचएल, नेप्सेमा लिस्टिङ एमकेएचएल हो है। इलाम बाँध र टेलरेसमा क्षति, उत्पादन बन्द, करिब 5 करोड रुपियाँ बराबरको क्षति। अब फेरि सगरमाथा जलविद्युत कम्पनीद्वारा प्रबन्धित 9.6 मेगावाटको माईखोला जलविद्युत आयोजना एसएमजेसी इलाम बाँध र प्रसारण लाइनमा क्षति, करिब 7 करोड रुपियाँ बराबरको क्षति। फेमे खोला जलविद्युत आयोजना 1 मेगावाट 5 थर, फेमे खोला जलविद्युत आयोजना 1 मेगावाट 5 थर, यो चाहिँ कुन चाहिँ नेप्सेमा लिस्टिङ छ कि छैन थाहा भएन। बाँध र विद्युत गृह पूर्ण रूपमा क्षति, करिब 10 करोड रुपियाँ बराबर क्षति। सिउरी खोला जलविद्युत आयोजना 5 मेगावाट लमजुङ टेलरेस इन्टेक टनेलमा क्षति, करिब 2 करोड रुपियाँ बराबर क्षति। सिउरी खोला न्यादी भनेको सायद एनजिपिएल हुनसक्छ है यो 5 मेगावाटको पनि। सुपर न्यादी
न्याडी होला, न्याडी होला त्यो एनजिपी होइन, न्याडी के न्याडी।
होइन, सिउरी खोला भनेको चाहिँ एनजिपिएल हुनसक्छ है, यो चाहिँ एकचोटि हेर्नै पर्छ है। यो सिउरी खोला न्यादी भन्ने हाइड्रो छ, यो एनजिपिएल हुनसक्छ है, यो चाहिँ एकचोटि हेर्नुपर्छ। सुपर न्यादी जलविद्युत आयोजना 40 मेगावाट लमजुङ सुपर न्यादी, यो पनि एनजिपिएलले सायद बनाउन लागेको हाइड्रो यही हो कि जस्तो लाग्छ, एकचोटि हेर्नै बाँकी छ है, हेर्नुपर्छ है यो पनि। पहुँच मार्गमा क्षति, प्रोटेक्सन वालमा क्षति, क्षति यकिन हुन बाँकी। इलेप खोला तातोपानी जलविद्युत आयोजना 25 मेगावाट धादिङ पहुँच मार्गमा ठुलो क्षति, क्षति यकिन हुन बाँकी। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना 216 मेगावाट नुवाकोट क्याम्प हाउस पहुँच मार्ग क्षति र 3वटा कन्टेनर बगाएको करिब 10 करोड रुपियाँ बराबरको क्षति। हेवा खोला आयोजना 5 मेगावाट प्रस्तावित 9.9 मेगावाट 5 थर क्रसर पुरिएको पहुँच मार्गमा क्षति, प्रसारण लाइन ढलेको, पावर हाउस जडान गर्न ल्याएका सामग्री बगाएको करिब 10 करोड रुपियाँ बराबरको क्षति। यो चाहिँ ठ्याक्कै थाहा भएन है कुन हो। सभाखोला बी जलविद्युत आयोजना 15.1 मेगावाट 5 थर पहुँच मार्ग पावर हाउस पुरिएको, बाँधमा क्षति र अस्थायी पुल बगाएको करिब 7 करोड रुपियाँ बराबरको क्षति। सभाखोला सी जलविद्युत आयोजना 6.3 मेगावाट 5 थर पहुँच मार्गमा क्षति, करिब 3 करोड रुपियाँ बराबरको क्षति। लान्द्रुक मोदी जलविद्युत आयोजना 86.59 मेगावाट कास्की पहुँच मार्गमा क्षति, करिब 8 करोड रुपियाँ बराबरको क्षति। सुपर त्रिशुली जलविद्युत आयोजना 100 मेगावाट नुवाकोट 2वटा स्काभेटर बगाएको, 2वटा लोडर र 3वटा ट्रिपर बगाएको, बेली ब्रिज बगाएको, पावर हाउस स्काभेसन पुरिएको करिब 25 करोड रुपियाँ बराबरको क्षति। लाङटाङ खोला जलविद्युत आयोजना 20 मेगावाट रसुवा बाँध क्याम्प हाउस र पहुँच मार्ग ठुलो क्षति, क्षतिको रकम यकिन हुन बाँकी। खानी खोला जलविद्युत आयोजना 2 मेगावाट, यो चाहिँ सायद केकेएससी हुनसक्छ है, 2 मेगावाट ललितपुर भनेपछि केकेएससी नै होला पक्कै। पावर हाउस डुबेको, प्रसारण लाइनको टावर ढलेको, स्विच यार्डमा क्षति, ड्याम र हेडरेस टनेलमा क्षति, पहुँच मार्ग धेरै ठाउँमा छेदविच्छेद, करिब 10 करोड रुपियाँ। टुङ्गुन थोस्नी जलविद्युत 4.36 मेगावाट ललितपुर प्रसारण लाइनको टावर ढलेको, स्विच यार्डमा क्षति, ड्याम र हेडरेस टनेलमा क्षति, पहुँच मार्गको धेरै ठाउँ बगाएको, छेदविच्छेद करिब 15 करोड रुपियाँ बराबरको क्षति। माया खोला जलविद्युत आयोजना एमकेएचसी 14.9 मेगावाट मार्गमा क्षति, करिब 2 करोड रुपियाँ बराबरको क्षति। नेप्सेमा लिस्टिङ चाहिँ कुन कुनलाई असर गरेको रहेछ भने एउटा एमकेएचसी भयो, केकेएचसी, सुपर त्रिशुली भएन, लान्द्रुक मोदी सायद छैन, यो चाइनिज होला जस्तो लाग्छ। सभा खोला चाहिँ हेवा खोला, अप्पर हेवा खोला रहेछ एउटा चाहिँ, त्रिशुली, इलेप खोला, सुपर न्यादी, यो चाहिँ एउटा एनजिपिएल नै हो।
एसएमएस हो।
हजुर।
सुपर म्यादी भनेको एसएमएचएल हो।
सुपर न्यादी भनेको होइन होइन, सुपर मोदी, सुपर मादी भनेको एसएमएचएल हो। एसएमएचएलको कति 43 कि 46 मेगावाट हो, त्यसलाई केही भएको रहन्छ। सुपर न्यादी भनेको सायद त्यो एनजिपिएलले बनाउन आँटेको, बनाउँदै गरेको हो कि जस्तो लाग्छ। एकचोटि हेर्नै पर्छ है यो चाहिँ। अब थाहा भएको लेख्नु होला। सिउरी खोला, सिउरी खोला एनजिपिएलकै हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ, यहाँ लेखेन। अनि एसएमजेसी एउटा, अर्को एमकेएचएल, साहस, अनि पाथर पावर पिपिसिएल, एमएचएनएल, मान्डु, यति चाहिँ नेप्सेमा लिस्टिङ भएका रहेछन्। एकचोटि हेरौँ है त ल त्यो एनजिपिएलको हाइड्रोहरू।
यो एमएचएलमा पनि छ र एमएचएलमा म त
एमएचएनएल, एमएचएनएल, एमएचएल होइन, एमएचएल चाहिँ होइन, एमएचएल त कास्कीमा, एमएचएनएल माउन्टेन हाइड्रो नेपाल।
कास्कीहरूतिर पानी परेन है, कास्की सुदूरपश्चिममा होइन त्यति।
खै खासै परेन, तर त्यो एउटा चाइनिज हाइड्रो त, चाइनिज हाइड्रो ए चाइनिज हाइड्रो भन्दा चाहिँ त्यो एउटा मादिको चाहिँ एउटा क्षति गरेको छ अरे, तर त्यति ठुलो परेन छ। यो परेको त त्यही हो, पूर्व साइडतिर नै बढी परेको छ क्या।
त्यो टिबिसिएलको कुन हो? कति कति क्षति भयो?
त्यो त्रिशुली 2B हो त्यो, कति 22 कि 25 मेगावाटको, त्यसको देखाएको छैन।
एउटा मान्डु पऱ्यो, एउटा माउन्टेन हाइड्रो पऱ्यो, एउटा पिपिसिएल पऱ्यो, एउटा साहस पऱ्यो, एउटा एसएमजेसी पऱ्यो, एउटा खानीखोला पऱ्यो, एउटा एमकेएचसी पऱ्यो, एउटा टिबिसिएल पऱ्यो। आठवटा जति पऱ्यो होला यहाँ मिस्टर।
टिबिसिएलको टी होइन, टिबिसिएलको कुन हो? टिबिसिएल छैन हो।
ए त टिबिसिएल एउटा भिडियोमा देखाइरहेको थियो, त्यसको सबै पाटपूर्जा बगाएर लग्दै गरेको। केपी ओलीले आइपिओ भरेको भन्थ्यो।
टिबिसिएल त कति त्यो 22 कि 25 मेगावाटको टिबिसिएल। ल यो सुपर के अरे एनजिपिएलको त्यो सुपर न्यादी पनि एनजिपिएलकै हो है, बनाउँदै गरेको प्रोजेक्ट हो त्यो, एनजिपिएलकै हो, सिउरी न्यादी पावर लिमिटेडकै हो। हेर्नुहोस्, एनजिपिएलकै प्रोजेक्ट हो।
त्यो समाचार लेख्नेले पनि यसो हामीलाई चाहिँ नेप्सेमा चाहिँ यति यति क्षति भनेर सजिलो बनाइदिनु नि।
सिउरी न्यादी हाइड्रो पावर रोक्नु है।
कताको के खोला अरे, कताको के खोला अरे, अब के हो के हो। मेरो फेभरेट अब चाहिँ नि माउन्टेन हाइड्रो त अब ध्वस्तै बनाएछ नि। अस्ति भर्खर चाहिँ नि इन्सुरेन्स गरेर चाहिँ नि बनाएर ठिक्क पारेको। 34 करोड आउनै बाँकी छ, फेरि 25 करोडको क्षति भएछ फेरि। र नि भएन नि।
कहाँको 25 करोड एक अर्ब हो?
एक अर्ब त माउन्टेन उसको मान्डुको हो।
ए मान्नुको हो क्या, मान्नुको।
एमएचएनएल 25 करोडको।
यो सिउरी खोला हाइड्रो पावर पनि न्यादीको एनजिपिएलकै होइन र बिएस सर?
त्यो धर्के शास्त्रीलाई थाहा हुन्छ जस्तो लाग्छ मलाई।
खै हेर्नुपर्छ।
यो सिउरी न्यादी भन्ने नि हो, सिउरी खोलाको त्यो 5 मेगावाट हो कि कति हो एनजिपिएलको?
यो धर्के शास्त्रीलाई थाहा हुन्छ। अब यी खोलामा कुन कुन चाहिँ नि इन्सुरेन्सले फेरि इन्सुरेन्स गरेको छ, त्यतातिर पनि जनताहरू गइसक्यो हेर्नुहोस् पत्ता लगाउन।
Myagdi group, Myagdi group, Myagdi group power limited, Myagdi group power limited. अँ हो, सिउरी खोला यो पनि एनजिपिएलको दुइटै प्रोजेक्टमा उस छ है। एनजिपिएलको चारवटै प्रोजेक्टमा असर छ है सरहरू, कुरो बुझ्नुहोस्। एनजिपिएल भन्ने हाइड्रोको चारवटै प्रोजेक्टमा असर छ। एसएमजेसी, एमकेएचएल, सुपर न्यादी, सिउरी खोला, चारवटै प्रोजेक्टमा असर गरेको छ एनजिपिएललाई चाहिँ। सबभन्दा अभागी हाइड्रो चाहिँ यो पटक बाढीमा चाहिँ एनजिपिएल रहेछ है बिएस सर।
पूर्वमा हाम्रो अरुण काबेली भन्ने चिज चाहिँ सुरक्षित रहेछ नि त।
त्यसको न्युज आएन। सबभन्दा बढी चाहिँ अब
नेउपानेको हाइड्रो कुनै पनि परेन क्या?
खोइ खासै परेन जस्तो। चारवटा हाइड्रो पावर प्रोजेक्ट छन् एनजिपिएलको, चारवटैलाई नै असर गरेछ क्या यो पटकको बाढीले। अनि अरू हेरौँ है त, यो सभाखोला हाइड्रो हेरौँ न।
मलाई पिर पऱ्यो अब एउटा जाँड पार्टनरलाई फोन गरेर अब जाँड खान जानु पऱ्यो।
नेपालको हाइड्रो पावरहरूको एउटा कुन अर्बिट इनर्जी लिमिटेडमा कता कता भएको जस्तो लाग्छ सर, हेरौँ है त। प्रोजेक्ट यो चाहिँ अर्बिट इनर्जी लिमिटेडको रहेछ सबाखोला बी र सी। यो चाहिँ सायद नेप्सेमा छैन। अनि अरू हेरौँ है त, अरूहरू कता क्लिक मान्डु। यो टिभिसिएलको तपाईँहरूले असर भन्नुभयो, खै यहाँ मैले यहाँसम्म त देखिनँ टिभिसिएलको। अनुसार पाँचथर पावरद्वारा साहस ऊर्जाद्वारा सगरमाथा एनजिपिएलका भयो दुइटै। फेमे खोला, त्यो फेमे खोला चाहिँ कुन हो? टिपिसी त होइन नि। सबभन्दा बढी चाहिँ फाइदा चाहिँ हाम्रा ती गुरागाईहरूलाई भयो है अशोक सर। हेर्नु त चारवटैमा असर रहेछ, चारवटैबाट खान पाइनु भयो।
त्यो क्षति कति भयो भनेर लेखेको रहेछ होइन।
सरहरू यो मान्डु हाइड्रो पावरको अवस्था के छ?
एक अर्बको बराबरको क्षति उस भयो अरे।
सर? हेलो।
त्यो एक अर्ब बराबरको क्षति भनेको छ। अब कुन चाहिँ इन्सुरेन्स कम्पनीले त्यसलाई इन्सुरेन्स गरेको छ कुन त त्यो खरानी हुने भयो।
त्यो इफेक्ट इन्सुरेन्समा पर्छ कि अब त्यही मान्डुमा पर्छ?
एचआरएलले होला। अब नयाँ भनेको त्यही एचआरएल हो कि एचआरएल त होला नि, अब कि एनआरआइसी हो? अरुण सर, ल भन्नुहोस्, कुन पर्यो होला?
खै हौ के के हो।
एचआरएल पर्यो होला कि एनआरआइसी पर्यो होला?
त्यसको त एकदम
त्यो
खै एनआरआइसी
डेन्जर।
इन्सुरेन्स गर्ने।
नै पऱ्यो जस्तो लाग्छ मलाई त। पहिला पहिला यिनीहरूले गरेको त हो नि, एचआरएल त भर्खर आएको हो।
त्यही मान्डु र मान्डुको मात्रै क्षति बढी भएको जस्तो छ, अरूको त छैन खासै।
होइन झर्को साथी सर, एनजिपिएलका चारवटै प्रोजेक्टमा असर छ, कुरो बुझ्नुहोस्। एनजिपिएल त्यत्रो कुरा
तिनीहरूमा थोरै थोरै अमाउन्टको छ क्या, थोरै थोरै अमाउन्ट छ तिनीहरूको चाहिँ मान्डु।
अनि जति अमाउन्टको भए पनि ती प्रमोटरले फेरि पैसा कमाउने भयो।
एमएचएनएल भयो एउटा होइन, 25 करोड बराबरको भनेको छ। पाँच थरको चाहिँ भनेको छ नि, यो सामान्य हो। अनि यो साहसको पनि क्षति हुन यकिन भनेको छ, यो पनि सामान्य होला। अनि सगरमाथाको चाहिँ 5 करोड बराबरको भनेको छ। अनि सगरमाथाको अर्को चाहिँ यो चाहिँ माई खोलाको 7 भनेको छ। हेर्नुहोस्, यसको पनि अब यो चाहिँ प्रोजेक्ट सानो हो तर 10 7 करोड भयो।
अन्त खानी खोलामा त नै कमिला हिँड्छ भन्थ्यो त, फेरि त्यसको पनि पो क्षति भन्छ त, के हो कुरो?
अर्को फेमे खोला भनेको लिस्टिङ छैन है। ए फेमे खोला चाहिँ छैन, सिउरी खोला पनि छैन, सुपर न्यादी जलविद्युत।
सिउरी खोला छ नि, धर्का साथी सर, सिउरी खोला, सुपर न्यादी, एसएमजेसी, एमकेएचएल सबै उसको नि एनजिपिएलको हो।
कुन हो यो? ए यो चाहिँ 2 करोड बराबर भनेको छ होइन। अनि सुपर न्यादी भनेको चाहिँ त्यो यो पनि छैन होला लिस्टिङ।
एनजिपिएलकै हो त्यो, बन्दैछ बल्ल।
ए ए त्यहाँ जस नेप्सेमा छैन नि। भनेपछि एनजिपिएललाई चाहिँ धेरै हानेछ यसपालि। यसमा चाहिँ क्षति यकिन हुन बाँकी भनेको छ। अनि इलेप खोला तातो पानी भनेको छ 25 करोड के अरे ठुलो क्षति भनेको छ है। यसमा चाहिँ 25 मेगावाटको रहेछ। त्यसपछि माथिल्लो त्रिशुली 1 भनेको छ। यही हो त टिबिसिएल भनेको 10 करोड बराबरको क्षति। हेवा खोला जलविद्युत 5 मेगावाटको एउटा, अनि 9.9 मेगावाटको अर्को, अनि क्रसर पुरिएको भनेको छ 10 करोड बराबरको क्षति। भनेपछि यो दुई तिनवटा मिलाएर त्यति रहेछ यो।
यो मान्डु भन्ने मैले यो 1400मा किनेको बर्बाद भयो यार, खत्तम भयो हेर्नुहोस् तर्क शास्त्री सर।
खानी खोला जल हो र।
अब के चाहिँ गर्ने हो त हेर्नुहोस्, अब यो लयो रे सर खतम।
माया खोला जलविद्युत होइन, बाँध र पहुँच मार्गमा क्षति करिब 2 करोड बराबरको क्षति भनेको छ।
यहाँ 1400मा
यिनीहरू चाहिँ त्यो पुरै नबगाएको चाहिँ अलिअलि टालटुल पारेर चल्ने खाले हुन् क्या अरू चाहिँ। यो मान्डु चाहिँ
यो रिपोर्ट कहाँबाट आयो यस्तो, यो कति बगा कता टाल्ने कता के गर्ने भन्ने कहाँबाट आयो?
त्यो क्लिक मान्डुमा रहेछ, क्लिक मान्डुमा।
त्यो अनि स्थलगत रिपोर्ट हो कि त्यत्तिकै यसो अब
खै अब त्यो चाहिँ थाहा भएन सर, थाहा भएन, थाहा भएन, थाहा भएन त्यो चाहिँ।
अनुमानका आधारमा हो त? ए न्युज पनि त्यस्तै हुने हेर्नुहोस्, अब स्थलगत रिपोर्ट पढाउन जानुपर्ने भयो। अब मान्डु चाहिँ कहाँ कहाँ पर्छ यो मान्डु?
उप्पानले दिएको रिपोर्ट हो मन्जुल सर, उप्पानले दिएको रिपोर्ट हो।
यो मान्डुको क्षति के कति भयो अब अवलोकन गर्न नभई भएन हेर्नुहोस्। अब 1400मा किनेर फस्या मान्छे।
नराम्रोसँग डुबिने भयो यो त।
पोहोर सालको अझै इन्सुरेन्सले पैसा तिरेका थिएनन्, फेरि के भयो? पोहोर सालको अझै पाउनु बाँकी छ एकेपिएल कसले कसले कतिले पाउनु बाँकी छ अझै। अझै पाएको छैनन्, फेरि गइसक्यो।
अनि यो इन्सुरेन्सको के अरे यो हाम्रो अभिषेक भाइसँग गर्ने है कोसँग पो हो?
अविनाश भाइले लाइफ मात्रै गर्छ, नन लाइफ चाहिँ अरूले नै होला गर्ने।
होइन, पोहोरकै पाएको छैन भनेपछि फेरि गयो भन्नु मतलब के बन्दै नबनाएको ठाउँमै फेरि खोलो बग्यो कि बनाइसकेका थिए?
होइन होइन होइन, एकेपिएलको होइन, जस्तो मैले एउटा इक्जाम्पल दिएको क्या, इक्जाम्पल दिएको, पोहोर सालकै पैसा पनि तिरेका छैनन् नन लाइफहरूले, फेरि बगाइसक्यो, फेरि तिर्न पर्ने भयो भनेको अर्को कम्पनीहरूलाई।
इन्सुरेन्सको पैसा नपाइकन। सुन्नुहोस् न। ए, त्यो एउटैलाई हो कि भनेर मतलब परेको।
होइन, त्यो मैले एउटा इक्जाम्पल दिएको।
इन्सुरेन्सको पैसा नआउँदै कसरी निर्माण गरेर फेरि बगाइ पनि सकेछ भनेर दङ्ग परेको यार। हुन त कागजमा त जे पनि मिलाउँछन्, त्यतिसम्म त नगरे होला कि भन्ने लागेको।
है, यो बन्दै गरेका प्रोजेक्ट पनि जानी जानी पनि यसो खोलो त्यतैतिर अलिकति
कुटो कोदालो लगाएर होइन, यसो लगभेटी लगाएर आफै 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 यसो
कुटो कोदालो लगाएर पनि बगाउँछन् जस्तो लाग्छ मलाई यो प्रमोटरहरूले। अलिअलि पैसा आउँछ, फेरि गरिखाने मेसो बन्छ।
आफै भल लगाइदिएर पनि होइन।
गर्न चाहिँ बेर लाउँदैनन् है।
पहिला गोदाम डढाल्थे नि भन्ने सुनिन्थ्यो नि त खबरहरूमा व्यापारीहरूले।
अहिले पनि डढाल्छन् त्यो, अहिले पनि आगो लाउँछन्।
ए, इन्सुरेन्सलाई नि उँभो लाग्न दिने भए।
त्यो चाहिँ हाम्रो नेपालमा मात्र होइन गोदाममा आगो लाउने, त्यो संसारभरि हुन्छ त्यो चाहिँ।
अब त्यसो भए अब इन्सुरेन्स पनि झन्डी मार्को लिस्टमा आएका हुन्
झन् पहिलेदेखि झन्डीमार हुन् कि इन्सुरेन्सहरू।
भनेपछि अब भोलि अत्तिकै बढाउने होला।
त्यो पब्लिकलाई पब्लिकमा ल्याएर बेच्ने कम्पनी होइन, लगभग सबै उस्तै उस्तै हुन्। त्यो हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने जस्तै हो।
अब ठेल्नलाई जुक्ति लगाउने होला। ठिक छ, मसँग भएका नि कुरेर दिने हो फट्टै छन् अलिअलि इन्सुरेन्स नन लाइफ पनि।
मसँग अहिले पोर्टफोलियोमा धेरै भएको इन्सुरेन्सहरू हो।
बढाउनु पहिला नबढाइकन दिन्न, अलिकति बढाउनु पर्यो। 2850 माथि त पुऱ्याउनु कमसेकम इन्डेक्स, नभए इन्डेक्सै नभए पनि अब पर्सेन्टेजको हिसाबले धेरै आएछ भने जे होस्।
त्यो बेला फेरि तपाईँले अनि सरकारलाई यति भाग लगाइदिने होला, अनि फेरि कसलाई कति भाग।
अब लगाइदिन सक्दैन, अब छैन सरकारको त्यस्तो ठाउँमा त अब भाग लगाउँदाखेरि त पुगेन, पुऱ्याउन तागत पुगेन भनेपछि सुन्नुहोस् न, यस्तो ठाउँमा त तागत पुगेन भने अब यहाँ मत बाजिन्छ क्या।
अनि यसले यसलाई 200 3400 पुग्यो, अर्कोलाई 300 3700 पुग्यो भनेर भाग लाएर बस्नुहुन्छ।
अब धेरैको हेर्नुहोस्, कहिले अब कौनलाई रिस उठ्ने, कहिले कौनलाई रिस उठ्ने, अब त्यो खालको एक्स्ट्रा चल्छ कि। अस्ति सबैको जमघट हुन सक्ने ठाउँ थियो हेर्नुहोस्, भले अलि माथिल्लो लगेर करेक्सन ल्याएको, आउन आउन अलि माथिल्लो लगेर ल्याएको भए पनि हुन्थ्यो भन्ने कुरा हो कि एक किसिमले मेरो बुझाइ।
ए झन् डुब्थ्यो राजन सर, झन् डुब्थे यति।
अरे यार डुब्ने कति पो डुब्थ्यो र, त्यो 5-6% इन्डेक्स बढ्दाखेरि कति पो फरक पर्थ्यो र जम्मा। तर त्यसले एउटा राम्रो सेन्टिमेन्ट बनाउँथ्यो, सबको जमघट हुन्थ्यो, आत्मविश्वास बढाउँथ्यो, नयाँ पनि होइन यताउति ओहो ल है बजार नबढ्ने भन्ने धेरै कुरा फरक पर्थ्यो भन्ने एउटा थियो सोचाइ।
त्यो बाले आएर के काटेको हेर्नुहोस् है धेरैको।
खेर जे होस्, तर त्यतिखेर धेरै माहौल जुटेको थियो कि सुन्नुहोस् न, धेरै माहौल जुटेको थियो भने अब चाहिँ अब सबैको साथ मिल्दैन कारोबारीभित्र पनि हेर्नुहोस् झ्याट्ट मेरो हेराइमा कि भले रिटेलरदेखि अब होलसेलर जे जे टाइपका हुन् सबैको एकमुख मत नहुन सक्छ होइन, झन् पछि झन् तर्सिएको जस्तो अवस्था हुन्छ, त्यो सप्लाईको र यताउति रोटेसन अलिकति मिलाउन भार पर्छ।
होइन, मान्छे हौसिएर किन्थ्यो क्या।
अब अरू अरू कुरा पनि त्यही किसिमले हुँदै जान्छ। त्यस्तो मेरामा उत्साहित भन्ने हुनुपर्ने खालको कन्डिसन छैन होइन। अब झन् पछिल्लो पटक हिजोका बाढी साडीले झन् अलिअलि दायाँ बायाँ क्षति पुऱ्याएको छ, त्यसले पनि झन् सेन्टिमेन्ट त्यति राम्रो बन्न दिन्न अलि समय। त्यो हुँदाखेरि तत्काल मेरामा यिनीहरूले सक्दैनन्, नारायणदेखिको बल लगाए पनि सक्दैन हेरिराख्नु। अब अस्ति पहिलाको हाई तोड्न
कार्तिकमा माहौल बन्न सक्छ।
काफी समय लाग्छ हेर्नुहोस्।
होइन होइन, कार्तिकमा माहौल बन्न सक्ने सम्भावना छ।
अब नयाँ कम्पनी थपिन्छन् त्यही बिचमा, सुन्नुहोस् न, काफी नयाँ कम्पनीहरू थपिन्छन्, पैसो बाँडिन्छ, हरेक कुरा हुन्छन् होइन। अब एक किसिमले भलै ल कति बाँडिएला भन्ने हिसाब आउला अरे, त्यतिखेरसम्म 15-20वटा त थपिएला नि अलि। अब केही समयपछि त आएपछि त भट्टा आउने हप्ताको एउटा दरले होइन। त्यो लिस्टिङ हुँदाखेरिको मूल्य यताउति भनौँ, अब अनेक अनेक हुँदै जान्छन्। त्यहाँबाट तिनी अपरेटर बन्छु हुँ भन्नेलाई पनि हिम्मत आउन्न कि, उनीहरूको पनि हिम्मत आउन्न, अरू सानाले पनि ठेलिदिन्छन्। म जस्ता सानाले पनि, म जस्तो सानो अलि समय कुर्छु, सकभर हल्का फल्का बेला बेला यसो सट्टापट्टा गरे पनि भएका किता चढाउन भनेर अलि समय। अब मेरामा जीवनैभर बोक्ने भनेर किनेका किता त मेरा पनि होइनन्, तैपनि एउटा माहौल अनुसार चाहिँ अलि केही पर्सेन्ट आफूले पनि बोकेर बस्छु भन्ने मध्येको मान्छेले अब चाहिँ मौका पाउन साथ एक किता नराखिकन फाल्छु एमकेटी लगाएर भन्ने सोच राखेँ भने अब अरू म जस्ता धेरैले सोच त्यस्तो बनाएका नि होलान्, अरूले पनि मौका आउन साथ खुलै लाम ठोक्छु भन्ने मध्येका नि धेरै तयार हुन्छन्। फेरि अवसर नपाउने होइन, नयाँ आएका आइपिओहरूकोमा पनि चान्स मिल्दै गर्छ, तिनमा पनि बेला बेला करेक्सन आउलान् नै, नआउने भन्ने कुरो होइन, एक करोड दौडाएर लैजालान् भन्ने हुन्न जो। अब अस्तिको ठाउँमा त त्यति सबै जमघट हुँदा हुँदै सबै कुरा माहौल बन्दा बन्दै त त्यति उ गर्न सकेनन्, उनीहरूले राखेको लक्ष्यमा पुग्न सकेनन् भने अघि पछि त झन् त्यस्तो माहौल जुट्न गाह्रै पर्छ। अब सरकारी तितर बितरको कुरा होला के होला, अब कि त विशेष सूत्र प्रयोग हुनु पर्यो, नियामकको ठाउँबाट आउनु पर्यो, तिनी अब तोडेर जानलाई अब सबैले है अब त होल्ड गर्छु भन्ने खालको एउटा माहौल भइदियो, नभए साना चोटले चाहिँ हुन्न। हेर्नुहोस्,
अस्ति त्यही संस्थागत लगानीकर्ताको मात्रै अनि त्यो क्याप खोलिदिएको होइन। अब चाहिँ त्योभन्दा बढी खोल्ने कुरा छन् हेर्नुहोस्।
संस्थागत त एउटा हो, त्यो राजनीतिक माहौलमा यसो मान्छे उत्साहित भएका होइन, अलिकन अब केही कुछ हुन्छ भन्ने।
अँ, त्यही त माहौल र अनि त्यो एउटा हो। अब चाहिँ त्योभन्दा अझ बढी कुरा छ के इन्डिभिजुअलको खोलिदिएको छैन हेर्नुहोस् होइन। अनि गएर त्यो
व्यक्तिगत तर्फको त खोल्नै हुन्न, व्यक्तिगत तर्फको खोल्यो भने त यिनी यहाँका माफिया टाइपका यिनी सुन्नु, महाराजा राजा महाराजा माफिया के के छन् नि सेयर, यिनीहरूले त नक्कली सेयरधनी खडा गराएर ब्याङ्क डुबाउने अर्थतन्त्र डुबाउने खेलमा लाग्छन्।
अनि त्यो अरू छ क्या, त्योभन्दा ठुलो कुरो अरू छ, सुन्नु न।
कुनै झन्डी मार्ला, सुन न, कुनै झन्डी मार्ला कर्नरिङ गरेर आफ्नै उसबाट बलबुताले माथि पुर्याउने, अस्वाभाविक मूल्यमा पुर्याउने।
सेयर राखेर कसरी डुब्छन्? सेयरबाट डुब्दैनन् क्या सर, सेयर बेचिदिइहाल्छ नि ब्याङ्कले।
सुन्नुहोस्, 500मा नबिक्ने चिजलाई 4500 पुरा चाहिँ गराएर राख्ने, त्यहाँबाट ऋण निकाल्न पठाउने। 4500मा एक वर्ष 6 महिना होल्ड गरिदिएपछि र सस्पेन्ड गराइदिएपछि त ऋण त दिन बाध्य हुने भयो ब्याङ्क त, होइन? अब त्यो अवस्थामा 60% 70% भनेर ऋण निकाल्यो भने कति हुने भयो? 500मा नबिक्ने चिजलाई 4500मा धितो राखेर होइन 70% ऋण निकाल्यो भने कति आउने भयो त नि? अब कति हुन्छ त्यहाँ हिसाब गर्नुपर्छ, अनुमानित जति होला त्यसको हिसाब निकाल्नुहोस् होइन। अब कति 32 3500 कति 3000 कति आसपास जति होला। अब त्यो निकाल्यो भने त्यहाँ त्यो पैसा चाहिँ नक्कली ऋणीसँगबाट त्यो कुनै माफिया टाइपको मान्छे जसले सस्पेन्ड गराएर राखेको छ, अरूका नाममा किता किनिदिएको छ, उसले लैजान्छ ऊ मार्फत, चेक पहिले बोकेर राखेको हुनु पनि सके, सट्ट त्यो ऋण निकाले उसका नाममा, यताबाट आफूले निकाले खुसुक्क पैसा लग्यो आफूले चलायो, ऋणी किता छोपेर बस्छ, पछि बेच्दाखेरि त्यो 10 के अरे 5-7 सर्किट हान्दाखेरि पनि नबिक्ने अवस्थामा चाहिँ ब्याङ्क गङ्ग्राङ गुङ्ग्रुङ त्यो खेल खेल्न पनि सक्छन्।
राजन सरले आफूलाई अपडेट गर्नु पर्यो। त्यसरी सबै कम्पनी ब्याङ्कले लिँदैन, ब्याङ्कको लिस्ट हुन्छ कुन कम्पनी लिने भनेर, सबै लिँदैन त्यसरी।
जस नलिने भए लिने बनाउँछन् नि आफ्नो आफ्नो प्यानल मिलाएर सेटिङ मिलाएर।
हुँदैन क्या त्यसरी, कहाँ पाउँछ र भने राख्न त्यो ब्याङ्कहरूको त्यो
किन पाउन नेपालमा त्यही जे पनि गराउन कोसिस गर्छन् नि आफ्नो पकडमा रहेका ब्याङ्क वित्तीय संस्थाहरूलाई।
हुँदैन, त्यस्तो हुँदैन हेर्नुहोस्। कम्पनीको त्यो ब्याङ्कहरूको लिस्ट हुन्छ, त्यो लिस्ट अनुसार मात्रै त्यो प्लेजमा कुन कम्पनी जान्छ कुन जाँदैन भनेर लिस्ट हुन्छ क्या राजन सर।
अब यहाँ कस्ता कस्ता त्यो होइन, त्यही जुक्ति लगाउनु जस्तो लाग्छ। त्यो भएर व्यक्तिगत तर्फको सीमा चाहिँ नखोलिदिए हुन्छ है। यहाँ कोही नियामकका यसो नजिकका सरहरू कोही हुनुहुन्छ भने यो कुरालाई चाहिँ मनन गर्नु होला नि। त्यो व्यक्तिगत तर्फको 15भन्दा माथि नखोलिदिए हुन्छ कि। अब त्यस्तो अवस्थामा खोल्ने माहौल भयो भने पनि एक्स्ट्रा ब्याक सपोर्ट के के छ त्यसको, सिङ समाउनु र पुच्छर समाउनु भएका मान्छेसँग करोडौँको सेयर देखियो भने त्यस्तालाई नपत्याउने कि होइन, अथवा के त्यस्ता हरेक कुराहरू हेर्न पर्ने भएपछि त्यो कुरो नभएदेखि खोलिदिनु हुन्न थियो।
राजन सरले आफूलाई अपडेट गर्नु पर्यो। राजन सर भएन त्यति सजिलै कहाँ जुन पायो त्यो कम्पनी राखेर लोन लिन पाइँदैन, अपडेट हुनुहोस्।
अरे जुन तपाईँहरूले नै होइन र जे जे पनि दिन्छ भन्ने, जे पनि दिन्छ ट्रेड गर्न जे पनि किता पाउँछन् भन्ने,
मैले कहिले भनेको छैन है राजन सर, जे पनि दिन्छ भनेर भनेको छैन है। त्यो ब्याङ्कहरूको लिस्ट हुन्छ कुन कम्पनी अस्ति त्यो हाम्रो त्यो के अरे त्यो अहिले अहिले के छ थाहा छैन, अघिल्लो महिना सुन्नुहोस् है, अघिल्लो महिना नबिल ब्याङ्कले एनआइसी एसियाको नाम राखेको छैन लिस्टमा, नबिल के अरे एनआइसी एसिया ब्याङ्क छैन।
जुन पाइमा दिन नपाउने हो त्यो त तिनीहरूले। सुन्नुहोस् न, लो क्याप भन्ने मध्येका कहिले राख्ने कहिले नराख्ने, अब कुनमा राख्ने कुनमा नराख्ने मिलाइहाल्छन् नि।
त्यो चाहिँ थाहा भएन हेर्नुहोस्, अघिल्लो महिनाको लिस्टमा नबिल ब्याङ्कले एनआइसी एसिया लिस्टमा राखेको छैन।
अब आफ्नो आफ्नो पकड भएको ठाउँमा, सञ्चालकमा आफ्नो पकड भएको ठाउँमा सेटिङ मिलाउन सक्दैनन्, राख्ने गराउन सक्दैनन्।
अनि तपाईँले जुन पायो त्यो राखेर दिन्छ भन्ने चाहिँ नसोच्नुहोस् है राजन सर, त्यस्तो चाहिँ हुँदैन।
सञ्चालकमै आफ्नो हालीमाली छ होइन, सबै त्यस्तो भएको ठाउँमा त मिलाइहाल्छ नि।
मिल्दैन क्या, मिल्दैन त्यसरी। अब त्यो फाइनेन्सतिर राख्यो यताउता भयो थाहा भएन हेर्नुहोस्, तर ब्याङ्क डेभलपमेन्ट ब्याङ्कले त्यस्तोलाई दिँदैन। त्यो तपाईँ त्यत्तिकै बोल्नुभयो होइन, त्यत्तिकै बोलेर चाहिँ हुँदैन हेर्नुहोस्।
अनि ब्याङ्कले मात्रै भन्नु छैन नि त मैले, त्यहाँ छन् नि त वित्तीय संस्था, ब्याङ्क वित्तीय संस्थाहरू भनेपछि बुझ्नुहोस् मिलाएर कता कता हुन्छन्, अरू पनि हुन्छन्। जे होस् त्यो खालको रणनीतिमा लाग्छन् धेरै। सबै त नलाग्ला नि त, लाग्ने कुरो हुन्न, सबै लाग्ने भन्ने कुरो भएन, केही चाहिँ लाग्छन्।
त्यो ब्याङ्कहरूको लिस्ट हुन्छ हेर्नुहोस्, लिस्ट अनुसार तपाईँको खातामा त्यो किता छ कि छैन, अनि त्यो अनुसार बल्ल दिने हो, त्यत्तिकै कहाँ दिन्छ भने।
तपाईँहरू व्यक्तिगतको तर्फको धेरै टाउको दुखाउनु पर्दैन, बरु बजार नबढे नबढोस्, मेरो सोचाइमा त बरु बजार नबढे नबढोस्, तर व्यक्तिगत तर्फको खुलाइदिनु हुन्न।
अनि त्यो ब्याङ्कमा त्यत्रो तलब खाएर अनि त्यत्तिकै अनि जे पायो त्यो गर्न बसेका हुन्छन् र मान्छे। अनि त्यो ब्याङ्कमा चाहिँ त्यत्तिकै पैसा राखे राख्ने, अनि चाहिँ त्यो सरकारलाई के अरे, अनि त्यो एनआरबीलाई 3%मा दिँदै घाटा खाँदै बस्ने हो त ब्याङ्कहरू पनि।
जी जी, अरू छन् नि त गाउँमा छन्।
केही न केही त गरिदिनु पर्यो कि ब्याङ्कलाई कारोबार गर्न खुलाइदिनु पर्यो, कि अर्को अप्सन चाहिँ हेर्नुहोस् त्यो रिस्क वेटेज घटाउनु पर्यो।
हो, रिक्स वेटेज सोटेज भन्ने त्यस्ता त बरु घटाइदिनु सक्छ, ठुलो कुरो खासै परेन।
उम्। अब त्यो व्यक्तिगत खुलाउनु भन्दा रिस्क वेटेज 110मा मात्रै आयो भने पनि त्यसले पनि धेरै काम गर्छ। खै कहाँ गए हो बिएस सर, पाण्डेजी? खै माथि बसेर नबोल्ने तपाईँहरू।
म भर्खरै आएको है, के हो कसो हो? राजन सरको त उता उता अर्को हाउस त हाउसै चलाएको नि त नाम लिएर।
राजन सरसँग हो र।
के भने हो?
अँ।
ओहो, मलाई के यिनीहरूले
ल हेर्नुहोस्, अब 2800 पुग्यो भने यत्रै सिधै सबै फालिदिन्छु राजन थापा रे हेडलाइन।
अब
केटाहरू अनेक छन् है।
आया,
यिनीहरूसँग बोल्न हुन्न यार।
केटाहरूलाई यसो हेडिङ चाहिएको छ यहाँ, यसो मिलाउनुलाई, यसो तमासा गर्नलाई।
साँच्चैको हाँसेको मनैदेखि हाँसेको कि रुन्चे हाँसो हो यो तपाईँहरूको?
यहाँ एउटा च्याट आएको छ, राजन दाईले नेपाल फाइनान्स प्लेज गरेर 2 खर्बको लोन निकालेर ग्लोबल बैंक डुबाउने षड्यन्त्र भनेर समाचार आइसक्यो। यी राजन बुढालाई चाहिँ यार, त्यो अनि यहाँ आएर हल्ला मात्रै गर्ने, अध्ययन चाहिँ नगर्दो रहेछन् बुढाले, अनि जे नि बोल्ने, त्यो भएन यो।
होइन हो, होइन यिनीहरूको सोचाइ त्यही हो नि त, धेरैको बुझिएको छ नि त हौ कुरो।
झन् हिजो र आज बोलेको कुरामा तपाईँ चाहिँ अपडेट हुनु भएन राजन सर।
यहाँ पछिल्ला एक दुईजनाका कुरा आशय सुन्नु न, आशय त्यस्तै त्यस्तै तिनी धेरैका त्यही बुझिएको छ नि त।
अलि अस्तिसम्म चाहिँ ठिक थियो।
अब गर्न सक्लान् नसक्लान् छुट्टै कुरो, तर यसो कुरा जोडजाड गरेर हेर्दाखेरि त यिनीहरूको उद्देश्य त्यही रहेछ जस्तो देखिने कि केही केही मान्छेको। अब यहाँ कौन सा नेपालका उको कौन सा छन् र।
केही केही मान्छेको कुराले चल्दैन नि त बजार, हेर्नुहोस् धेरै कुरा हुन्छ।
होइन सर, यहाँ देखियो सबै बुझियो। सही हो भन्ने लाग्यो, त्यही एक किसिमको छाप पर्यो, अब
हेरिसक्नु भयो होला है।
सबैले बाई छ, एउटा 44 र 45 कति
त्यही नै हो।
चार चार चारले त
दुईटाले मात्रै सेल छ। चारको चाहिँ त्यो सिटिजन ब्याङ्कको प्रमोटर मात्रै रहेछ।
प्रमोटर बेचेको रहेछ। टप 10वटामा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छ सातवटाले के हो, सबले किने त?
सबले किनेको छ हौ।
छवटाले किनेछ। यो बराबर जस्तै छ यो।
झन् 58ले किनेको त 3-4 दिन भइसक्यो कन्टिन्यू। 23 जुलाईदेखि अहिले 29 जुलाईसम्म किनिरहेको छ।